7 सालमा कसले बाख्रा कुखुरा खायो, कसले के, यो कुरालाई यो डिबेटमा म लान चाहन्न। तर अहिले चाहिँ जनताले के बुझेको छ भन्दाखेरि विकासवादी नेताहरू बुझेको छ है। अब तपाईँ ल कङ्ग्रेस पनि एकदमै कन्ट्रोभर्सियलमा आएको हो यसपालि चाहिँ। हामी जस्तो युवाहरूको मन तपाईँहरूले जित्नु नै भएन पटक्कै पनि होइन। किन चाहिँ जित्नु भएन भनेर भन्यो भने यहाँ तपाईँले युवा त ल्याउने भन्यो होइन, तर गगन थापालाई, तपाईँको विश्वप्रकाशजीलाई होइन, उहाँहरूको हामीले एक किसिमको काम पनि हेराइसकेका छौँ, उहाँहरू एक किसिमको टेस्टेड पनि भइसकेको छ। अब ठिक छ, तपाईँको रिमोट त फेरि शेरबहादुर देउवाजी नै हुने हो नि त। तपाईँहरूको बुढो नेताहरूकै रिमोट हो त, त्यो युवाहरूले काम गर्ने हो भनेपछि त्यो युवाले त आफ्नो हिसाबले त काम गर्नु सक्दैन यहाँ। अब हामीले चाहेको चाहिँ कस्तो हो भने छ नि, देश सकिएको भनेको चाहिँ एमाले काङ्ग्रेसले नै हो। हेर्नु सिधै कुरा, एमाले काङ्ग्रेसले सकाएकै हो देश। 27 खर्ब हामी टाउकोमा हाम्रो लोन छ। यो देश कति खर्बमा बन्नुपर्ने हो? अनि 27 खर्ब ल्याएर 13-14 खर्ब चाहिँ तपाईँको सिधै भ्रष्टाचारमा सिद्ध्याएर त्यो अलिअलि यो देखावटी जुन खालको यहाँहरूले विकास गरिदिनु भएको छ त्यसमा पटक्कै हामी सेटिस्फाई छँदै छैनौँ है। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ हामीलाई एउटा नयाँ विचार, युवा, तर दिमाग एकदम युवा, बुढो 40 50 60 70 भए पनि चल्छ, तर दिमाग चाहिँ एकदम युवा विकासवादी त्यस्तो मान्छे चाहिएको हो होइन। तर यो देश सबैभन्दा पहिला भ्रष्टाचारले डुबेकै हो। हेर्नुहोस् होइन, हामी के भन्छौँ भने तपाईँहरूले माइन्ड नगर्नु होला क्या। जसरी अहिले यहाँ धेरै साथीहरूको तर्क धेरै आएको छ है, नयाँ नयाँ नमिल्दाखेरि तपाईँहरूले नै चान्स पाउने भएको छ यहाँ अझै पनि है। एमाले काङ्ग्रेसले नै चान्स पाउने हो नयाँ नयाँ नमिल्दाखेरि चाहिँ। तपाईँहरूलाई आँखामा कोदोको गेडा हाले जस्तो चाहिँ वास्तवमा त्यो राष्ट्रिय स्वतन्त्र पार्टी भएर आएको हो। यो कुरा तपाईँहरूले एकदम ढुक्कै साथ लिनुपर्छ, अरू केही गर्नै पर्दैन। किन चाहिँ होइन भनेर भन्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले जब 2 महिना या 3 महिनाको गृहमन्त्री रवि लामिछानेले पाउनुभयो, जब गृहमन्त्री पाइसकेपछि उहाँले जनताको म्यान्डेट लिएर त्यहाँ छिर्नु भएको हो 100%। उहाँले सहकारी ठगे कि ठगेन कि, खाए कि खाएन कि, उहाँले के हो, उहाँको पर्सनल कुराहरू छोडिदिनुहोस्, तर जनताको उहाँले चाहिँ भिजन लिएर त्यहाँ जानुभयो, जनताको म्यान्डेट लिएर जानुभयो। जब उहाँले 25वटा फाइल खोल्नको निम्ति उहाँले तयार गर्दै गर्दाखेरि त्यसपछि सारा एमाले र काङ्ग्रेस स्याप्पै मिच्यु मिच्यु जस्तो भएर मिल्यो मिल्यो है। जो सिद्धान्तले मिल्दै नमिल्ने पार्टी पनि मिल्यो। किन मिल्यो भन्दाखेरि यो 21 सिट अब हाम्रो लागि ठुलो घातक हुनेवाला छ, यसलाई पहिला साइड लगाइदिउँ। पहिला माओवादी घातक थियो तपाईँहरूको लागि है, माओवादी एकदमै घातक थियो तपाईँहरूको लागि, किनभने माओवादीले ल्याएको गणतन्त्रमा रजाई तपाईँहरूले गरेर बस्नु भएको छ। साँच्चीकै कङ्ग्रेसका साथीहरू छातीमा हात लगाएर भन्नुहोस्, तपाईँले हिजो 62 63मा थपक्कै गिरिजा प्रसाद कोइरालाले प्रधानमन्त्री चलाउँदै गरेको बेलामा तपाईँको फेरि एकचोटि शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि उहाँले सांसद विघटन गरेर यो देश थपक्कै लगेर राजालाई बुझाएको हो कि होइन? छातीमा हात राखेर भन्नुहोस्। त्यसपछि गिरिजा प्रसाद कोइरालाले मरेको यो जुन संसद थियो उसलाई फेरि बिउतायो। कस्तो भनेको छ जनताले त भने रातोलाई कालो गर्ने, कालोलाई कालै सदर गराउन सक्ने क्षमता भएको चाहिँ एउटै मात्रै नेता को थियो भने गिरिजा प्रसाद कोइराला। उसलाई चाहिँ त्यो बेलाको जो हिसाबले उहाँले राजालाई दियो नि, त्यो बेलामा उहाँको लागि धेरै ठुलो घातक चाहिँ गिरिजा प्रसाद कोइराला भयो। जस्तो अहिले गणतन्त्र जान्छ कि भन्ने डर चाहिँ प्रचण्डलाई छ, त्यस्तै त्यो बेलाको चाहिँ त्यो बेलाको प्रजातन्त्र, त्यसपछि के रे उमेश भनिदेऊ त, प्रजातन्त्र आइसकेपछि एउटा के के घोषणा गर्यो? उमेश?
बहुदलीय व्यवस्था।
गणतन्त्र के गर्यो?
होइन होइन होइन, नो, प्रजातन्त्र आयो 2046 सालमा, अनि त्यसपछि
पञ्चायत हो कि पञ्चायत
होला।
जे होस् 62मा तपाईँको चाहिँ शेरबहादुर देउवाले थपक्कै लगेर राजालाई बुझाइदियो नि त, विघटन गरेर लगेर होइन। त्यसपछि सबैभन्दा टाउको दुखाइको विषय कसलाई भएको भने गिरिजा प्रसाद कोइरालालाई भएको हो के। अनि गिरिजा प्रसाद कोइरालाले संसद पनि त्यसलाई बिउतायो होइन। अब अहिले धर्मर धर्मर भएर तपाईँको गणतन्त्रै जाला जस्तो भयो। गणतन्त्र जाला भइसकेपछि सबैभन्दा पिर कसलाई भयो भने प्रचण्डलाई भयो। त्यही चिज चाहिँ आज तपाईँहरूलाई दुईजनालाई टेन्सन के भयो भने यो राष्ट्रिय स्वतन्त्र पार्टी एकदमै तपाईँहरूलाई घाँडो भयो। त्यसमा अर्को थर्ड घाँडो भनेको तपाईँको थिँदै थियो माओवादी पार्टीहरू पनि क्या। अब जनताले चाहिँ के चाहेको भने नि, तपाईँहरूको 7 सालदेखि यो अवस्थासम्म हामीले देखाएको छौँ है। हामीले यो चलाएको मोबाइल नेपाली कङ्ग्रेसले बनाइदियो होइन, नेकपा एमाले पनि बनाइदियो होइन। यो चाहिँ संसारको विकसित मुलुकबाट बनेर आएको चिज हो। यसलाई चाहिँ तपाईँहरूले ल्याएको विकास भनेर भन्नु मिलेन। त्यसकारण
तपाईँले काटे है, मैले तपाईँलाई सानो काटेँ है। तपाईँले अघिदेखि भन्दै हुनुहुन्छ एउटै कुरा कि राष्ट्र स्वतन्त्र पार्टी घाँडो भयो घाँडो भयो अरे। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँले एउटा कुरा भनौँ कि राष्ट्रिय स्वतन्त्र पार्टी केही घाँडो भएको छैन। जुन पार्टीको आफ्नै एउटा विचार छैन, सिद्धान्त छैन, पोलिसी छैन, भिजन छैन, सङ्घीयताको बारेमा, देशको बारेमा, डेभलपमेन्टको बारेमा होइन, केहीको बारेमा उहाँहरूको प्रश्न धारणा नै छैन। त्यो पार्टीसम्म काङ्ग्रेस जस्ता एउटा इतिहास बोकेको पार्टीले केही डराउनु पर्ने अवस्था छैन।
अनि के चाहिँ गर्यो त अहिलेसम्म
84मा
हेलो अखिल
हामीलाई
भनेको
सर, अखिल सर यता सुन्नु एकखाल।
देखाइदिनुहोस् न त, ल भन्नुहोस् न मलाई, ल के चाहिँ गर्यो, ल के चाहिँ गर्यो त अहिलेसम्म?
अखिल सर यता सुन्नुहोस्।
ल नेपाली कङ्ग्रेसले अहिलेसम्म के चाहिँ गरेर देखायो त, ल मलाई भन्नु।
तपाईँ
र तपाईँले एउटा कुरा भन्नुभयो कि म्यान्डेटको कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले सरकारमा जाने म्यान्डेट कहिले पनि दिएको थिएन, तर उहाँ गृहमन्त्रीको लोभमा दुई दुईचोटि सरकारमा जानुभयो।
यता सुन्नु।
यो पनि तपाईँलाई हेक्का यो कुरो है।
पार्टीगत हिसाबले एक्सर्साइज गरेको कति भयो भनेको, यस्तो आलु कुरा नगरौँ न भनेको यार। पार्टी खोलेको कति भयो?
होइन
नेपाली कङ्ग्रेस तपाईँ हामी नजन्मिँदेखि राजनीतिक हिसाबले एक्सर्साइज गरेर आएको हो। यो देशको भविष्य बागडोर कतिचोटि सम्हालेको हो, त्यो बुझ्नु पर्यो नि तपाईँले।
होइन होइन, मैले उहाँको कुरा जुन प्रश्न उहाँले गर्नुभयो त्यो हावादारी केही
त्यतिकै हावादारी कुरा गरेर हुन्छ भनेको यार।
ठिक छ, ठिक छ।
कुरा गरे तपाईँ के स्वतन्त्र पार्टीको पक्षमा हो?
अनि तपाईँको पार्टीको भिजन, अरे तपाईँको नेपाली कङ्ग्रेसले पुराको भिजन चाहिँ के हो?
खुलेर आउनुहोस् न तपाईँले।
यो देशलाई नि, यो देश र यो नेपाली 3 करोड जनतालाई 100 के माफी माग्दा पनि नेपाली कङ्ग्रेसले पाप काट्नेवाला छैन क्या। त्यो अवस्थामा पुऱ्याएको छ यो देशलाई।
होइन, नेपाली काङ्ग्रेसले तपाईँ विगतमा हेर्नुहोस् धेरै राम्रा कामहरू गरेका छन् होइन।
यो देशको जल जमिन उद्योग कल कारखाना बेचेको कसले?
होइन, लोकतन्त्रको
यसको जवाब दिन सक्नुहुन्छ तपाईँले? यसको जवाब दिन सक्नुहुन्छ?
होइन, कल कारखाना कसैले बेचे होइन कि, म दिँदैछु तपाईँले, धैर्य भएर सुनिदिनुहोस् न, सुन्ने धैर्य पनि राख्नु।
यो देशको जल
प्रश्न सोध्नु भएको छ भने सुन्ने पनि धैर्य राख्नुहोस् के। राष्ट्र स्वतन्त्र पार्टीका साथीहरू, तपाईँहरूमा मात्र प्रश्न उठाउनुहुन्छ, सुन्ने चाहिँ धैर्यता छैन के।
जमिन उद्योग कल कारखाना, अघि विश्व प्रकाश र गगन थापाको कुरा गर्दै हुनुहुन्थ्यो तपाईँले। उहाँहरूले चुनावी भाषणमा, यहाँ सुन्नुहोस् मेरो कुरा, तपाईँ एकचोटि सुन्नुहोस्।
तार्किक कुरा गर्नुहोस्, तार्किक कुरा गर्नुहोस् न।
उहाँहरूले चुनावी भाषण आमसभामा अगाडि जनता राखेर के भन्नुहुन्थ्यो थाहा छ?
तपाईँले सुन्नुहोस् न, तपाईँले एउटा कुरा प्रश्न उठाएपछि मैले त्यसको जवाब दिन दिनु।
हामीले यो देशको कल कारखाना बेचेको हो, भिरकुटी कारखाना बेचेकै हो, बाँसबारी जुत्ता कारखाना बेचेकै हो भन्दा पनि सही दिनु पर्यो नेपाली जनताले।
केही बेचेको छैन, प्राइभेटाइजेसन सेक्टर गरे हो, प्राइभेटाइजेसन सेक्टर प्राइभेट सेक्टरलाई दिएको हो, प्राइभेट सेक्टरलाई दिएको हो, केही बेचेको होइन, केही बेचेको होइन। तपाईँको गलत त्यो इन्फर्मेसन छ, त्यो इन्फर्मेसन सच्याउनुहोस् के, इन्फर्मेसन सच्याउनुहोस्, इन्फर्मेसन सच्याउनुहोस्।
यस्तो हावादारी कुरा नगर्नुहोस्। यो चाहिँ कालो काङ्ग्रेसको एउटा ज्वलन्त उदाहरण हो। यो
कारखाना
46 सालपछि नेपालमा निजीकरण आयो।
हावादारी कुरा, तपाईँको हावादारी कुरा कसैले पत्याउनेवाला छैन,
46 सालपछि
कागज कारखाना बेचेको होइन सर, त्यो
कसैले
नेपालमा
लस भएको हो।
पत्याउनेवाला छैन क्या।
46
भृकुटी
यस्तो हावादारी कुरा नगर्नुहोस् तपाईँ।
सालपछि होइन 46
कारखाना अहिले त्यही ठाउँमा छ, गैँडाकोटमा छ, बेचेको
यो चर्चा
सालपछि मेरो
होइन सर, जीर्णोद्धार भएको।
परिचर्चा पाउनको लागि अजय दाईको के अरे लाइफमा आएर यस्तो काइते कुरा नगर्नुहोस् क्या तपाईँले।
कुरा सुन्नुहोस् न, 46 सालपछि नेपालमा निजीकरण भन्ने एउटा प्राइभेटाइजेसन चाहिँ कन्सेप्ट आयो कि निजीकरण गर्ने। त्यो निजीकरणले गर्दाखेरि आजको दिनमा हेर्नुहोस् तपाईँको नेपालको जिडिपी कति बढेको छ।
तपाईँहरूको यो के भन्छ, नेपाली कङ्ग्रेसको भिजन, नेपाली कङ्ग्रेसको पार्टीको गाइडलाइनले देश कहाँ पुग्दैछ भन्ने कुरा त नि हामी जस्तो नर्मल मान्छेले, नर्मल धेरै धेरै पढ्नु परेन क्या, सामान्य पढेको मान्छेले बुझेको छ क्या तपाईँहरूको राजनीति के हो भन्ने कुरा। म नजन्मिँदै, मेरो दौतरी नजन्मिँदै, इभन हाम्रो अजय दाई मभन्दा धेरै जेठो नै सिनियरै हुनुहुन्छ, उहाँहरू नजन्मिँदै नै यो देशको सत्ता बागडोर सम्हालेर आएको हो क्या नेपाली काङ्ग्रेसले।
अब
त्यहाँदेखि यता हेर्दै जानुहोस्, घुमाउरो भाषामा हेर्दै जानुहोस्, यो देशको कल कारखाना, जल जमिन कल कारखाना हुँदा हुँदा नेपाली जनतालाई, आफ्नै नेपाली जनतालाई शरणार्थी बनाएर बेच्दा पनि यिनीहरूलाई अझै पनि पुगेको छैन भने अझै नेपाली काङ्ग्रेसको गुणगान गाउन तपाईँलाई लाज हुँदैन?
नेपाली काङ्ग्रेसले धेरै नै योगदान गरेको छ देशको विकासमा होइन। तपाईँले इतिहास बुझ्नु भएको छैन, इतिहास पढेर आउनुहोस् बरु। होइन, त्यो व्यक्ति विशेषले गल्ती गर्यो भने त्यसको काङ्ग्रेसले जिम्मा लिने होइन कि व्यक्ति विशेषले कसैले
व्यक्ति विशेष कुरै नगर्नुहोस् तपाईँ। यो लाइभमा आएर चाहिँ यो सस्तो लोकप्रियता तपाईँ चर्चा कमाउने हिसाबले नबोल्नुहोस् क्या, तपाईँ चर्चा कमाउने हिसाबले नबोल्नुहोस्।
तपाईँहरूले कुरै बुझ्नुहुन्न, पोलिसी लेभलमा कुरा गर्नुहुन्न होइन, प्रश्न मात्र उठाउनुहुन्छ।
मुद्दा एकै मान्छे भए पनि मुद्दा सही छ भने त्यो अडिग रहनुपर्छ क्या मान्छे, यो हो क्या कुरा।
एकछिन मलाई एउटा कुरा बोल्न दिनुहोस् न साथी।
राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँ साथी हो, मलाई थाहा छ होइन।
हेलो,
स्वतन्त्र पार्टी तपाईँ कङ्ग्रेस हो भन्ने कुरा हुँदा हुँदै पनि कङ्ग्रेसले काइते कुरा गर्नु भएन नि त यार, तपाईँ जस्तो युवा मान्छेले।
एक मिनट, एक मिनट, मलाई एउटा क्वेसन सोध्न दिनुहोस् न हौ।
के चाहिँ काइते कुरा गरियो, के चाहिँ काइते कुरा गरियो? 1 2 3 भनेर भन्नु त तपाईँ मलाई,
तपाईँको कुरा सबै नै काइते छ क्या, त्यो विश्वको प्रकाश भन्दा नि अझै माथि पर्दैछ, गगन थापा भन्दा नि अझै माथि घातक बोल्दै हुनुहुन्छ क्या तपाईँले, थाहा छ?
तपाईँ गिनाउनुहोस् न, 1 2 3 भनेर गनाउनुहोस् न, कुन चाहिँ कुरा
आम नागरिक भइसके पछाडि त अलिकति मान्छेले के बोल्दैछ भन्ने कुरा हेका राखेर बोल्नुपर्छ क्या।
देशको लागि सोचेर बोले हो कि नेपाली काङ्ग्रेसले देशको बारेमा सोच्ने हो कि युवाको बारेमा सोच्ने हो कि जनताको बारेमा सोच्ने हो, विकासको बारेमा सोच्ने हो?
कुन युवाको लागि सोचिदियो, कुन तपाईँको लागि सोचियो, कुन युवा कहाँ कुन 77 जिल्लाको कुन युवालाई सोधियो लु भन्नुहोस् त।
हामी सबै युवाको बारेमा सोच्ने हो, कुनै पार्टीको भरौटेको लागि सोच्ने होइन।
मैले अघिदेखि भन्दैछु यो देशको जल जमिन होइन उद्योग कल कारखाना सकेको कसले, पार्टीगत हिसाबमा आएर सकेको कसले हो यो देशलाई?
सोचेको छ, गरेको छ। नेपालमा लोकतन्त्र आउने ठुलो योगदान भनेको नेपाली काङ्ग्रेसको छ। नेपालमा सङ्घीयता आउनु पनि ठुलो योगदान नेपाली काङ्ग्रेसको छ।
सबैभन्दा
एकछिन
तपाईँले डाटा हेर्नु भएको छैन, सुन्नुहोस् न तपाईँ सुमन
भ्रष्टाचार गरेको कसले हो?
अखिलजी म बोल्छु होइन,
अधिकारीजी, तपाईँ सुन्नुहोस् है,
म अघि 1.5
अखिलजी म बोल्छु, अखिलजी
नेपालको नेसनल प्लानिङ
घन्टादेखि सुनेर बसेको छु, 1.5 घन्टादेखि म सुनेर
म बोल्छु,
कमिसनको डाटा हेर्नुहोस्,
बसेको छु।
अखिलजी म बोल्छु यसको बारेमा एकछिन।
राष्ट्रिय योजना आयोगको डाटा हेर्नुहोस्, राष्ट्र ब्याङ्कको डाटा हेर्नुहोस्, नेपालले कति पहिलाको, आजभन्दा 20 वर्ष पहिलाको नेपालको अवस्था र अहिलेको अवस्था कति फेरिएको छ, नेपालको जिडिपी कति तेब्बरले बढेको छ।
अखिलजी एकैछिन म बोल्छु उहाँसँग होइन।
हरेक नेपालीको पर क्यापिटा इन्कम कति धेरै बढाएको छ, बाटोघाटो कति डेभलपमेन्ट भएको छ, हो सबै कुरा बढाएको छ
उहाँ चाहिँ मलाई लाग्छ अझै दाइ उहाँ डुप्लिकेट आइडी लिएर आउनुभएको हो। उहाँ सस्तो जे बोले पनि हुन्छ भन्ने हिसाबले अब त्यो गर्नु भएको कि यो यस्तो हावा बोलेर
होइन, सुन्नुहोस् न, तपाईँ यसो व्यक्ति विशेष
एकछिन साथी,
हुँदैन, यस्तो हावा बोलेर
आरोप नलाउनुहोस् के।
एउटा क्वेसन सोध्न
हुँदैन।
तपाईँ त्यो मेरो आइडी हेर्नुहोस् त, त्यसपछि तपाईँलाई थाहा हुन्छ।
दिनुहोस् न उहाँलाई। एक मिनट न, म उहाँलाई के क्वेसन सोध्न चाहेँ भने नि, नेपाली काङ्ग्रेस भनेको
ल
अनि एकैछिन आरोप चाहिँ मात्र लाउँ, उहाँ सुमन अधिकारीले आरोप चाहिँ दुनियाँभरको लाउनु भयो होइन, तर उहाँ चाहिँ कुन पार्टीको भनेर खुल्नु भएन, आफू चाहिँ खुल्नु भएन है।
संसदीय व्यवस्थाको ये सुन्नु,
आरोप होइन, आरोप होइन, यो सत्य हो।
उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको,
यो देशको नि, यहाँ सुन्नुहोस्, मैले अघि भने यो देशलाई नेपाली कङ्ग्रेस भन्ने पार्टीले नि 100 खेप 3 करोड जनतालाई माफी माग्दा पनि यो देशलाई अझै भारी पर्छ क्या नेपाली कङ्ग्रेस।
तपाईँ कुन पार्टीको, त्यसो भए तपाईँको कुन पार्टीको पक्षमा बोल्दै हुनुहुन्छ? तपाईँ कुन पक्षको पार्टी हो? त्यो तपाईँको त्यो सोच हो, नेपालको 3 करोडको जनताको सोच होइन के।
किनभने भनेर मलाई सोध्नुहोस् न, किनभने मलाई सोध्नुहोस् त, किन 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 चाहिँ माफी माग्दा नि पाप अझै कट्दैन भनेर सोच्नुहुन्छ भने एक नम्बर नेपालको कल कारखाना सिद्ध्याएको कसले?
त्यो तपाईँ सुमन अधिकारीको व्यक्तिको सोचले केही परिवर्तन हुँदैन क्या। नेपाली काङ्ग्रेसले जनताको, नेपाली जनताको मर्मलाई बुझ्ने हो के, नेपाली जनताको मर्मलाई बुझ्ने हो नेपाली काङ्ग्रेसले।
नेपाली कङ्ग्रेसले। त्यो कसले बोलेको? विश्वप्रकाश र गगन थापाले बोलेको। एक। दोस्रो, यो देशको
त्यो तपाईँको हावादारी कुराहरू हो कि तथ्यमा रहेर कुरा गर्नु न। तथ्य नै नथाहा छैन भने के को टिकटकमा आएर बोल्दै हुनुहुन्छ तपाईँ?
एकछिन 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 न अजयजी,
तपाईँ तथ्य आकलन गर्नुभएको छ, स्ट्याटिक्सहरू पढ्नु भएको छ, त्यहाँ एनालाइसिस गर्नुभएको छ, नेपालले कति विकास गरेछ।
कहाँको तथ्य, कहाँको तथ्य तपाईँले भन्नु खोजेको कहाँको तथ्य? पढाइको त्यो दम्बल लिएर, तपाईँको नेपाली कङ्ग्रेसको दम्बल लिएर नबोल्नुहोस् न यहाँनिर।
नेपाल राष्ट्र ब्याङ्क र नेसनल राष्ट्र, सुन्नुहोस् न, तथ्यमा कुरा गरौँ, तथ्यमा कुरा गरौँ, तथ्यहीन कुरा नगरौँ कि पहिला तथ्यमा कुरा गर्नुहोस् के।
तपाईँको तथ्य चाहिँ के हो त ल भन्नुहोस् न।
अजय सर, अजय सर,
आजको मितिमा देश कहाँ छ? तथ्य त यही होला नि त, तथ्य त यही होला त, देश कहाँ छ ल
नेपालको विकास धेरै आएको छ। नेपालमा तपाईँ 20 वर्ष
यो
भन्नुहोस्।
पहिलाको डाटा र अहिलेको डाटा हेर्नुहोस् न, पञ्चायतकालको र अहिले गणतन्त्र आइसकेपछिको डाटा हेर्नुहोस् न, पञ्चायतकालको डाटा र अहिलेको गणतन्त्र आइसकेपछिको डाटा हेर्नु
कुरा त यो हजुरको यो उसलाई लाइभ अलि लोकप्रिय भयो भनेर ल्याङफ्याङ गर्न आए जस्तो भयो।
यो सस्तो लोकप्रियको लागि बोलेर त्यो केही हुनेवाला छैन।
भएको छ तपाईँले? हेर्नु भएको छैन भने हेर्नुहोस्।
हेर्नुहोस्, केही हुनेवाला छैन यो देशलाई। मैले अघि भने 3 करोड जनतालाई र नेपालीलाई नेपाली कङ्ग्रेस भन्ने पार्टीले 100 खेप माफी मागेर यो भूमिलाई, यो देवभूमिलाई माफ माग्दा पनि अझै अझै पाप काट्नेवाला छैन।
तपाईँलाई डाटा नै थाहा छैन, नेपालको विकासक्रम नै थाहा छैन, नेपालको विकासक्रम त्यो सुमन अधिकारीको व्यक्ति विशेषको रिसले नेपाली काङ्ग्रेसले केही गर्ने होइन क्या।
किन छैन भनेर मलाई प्रश्न गर्नुहुन्छ भने एक नम्बरमा यो देशमा म नजन्मिँदै उद्योग कल कारखानाहरू खोलिसकेका थिए, त्यो बन्द गराउने एक नम्बर पार्टी नेपाली कङ्ग्रेस।
नेपाली काङ्ग्रेसले 3 करोड जनताको ठेक्का लिने हो कि एकजना सुमन अधिकारीको ठेक्का लिने होइन। सुन्नुहोस् न, प्राइभेटाइजेसन भन्ने कन्सेप्ट आउँछ कि निजीकरण भन्ने। नेपाली काङ्ग्रेस 46 सालपछि जब पञ्चायत गइसकेपछि 46 सालपछि 46 सबै भाषण सुन्नुहोस् न, तपाईँ 20 सेकेन्डको कुरा सुनेर अनि यहाँ अर्कै अर्थ लाउनुहुन्छ।
त्यो मैले बोलेको होइन, गगन थापा विश्वप्रकाशको चुनावी भाषणमा गएर के हुन्छ, आजभोलि छ्यापछ्याप्ती छन् है। दोस्रो यहाँ सुन्नुहोस्, सुन्ने बानी नि गर्नुहोस् क्या, त्यति प्यार प्यार बोलेर केही हुनेवाला छैन।
तपाईँ 20 सेकेन्डको टिकटकको रिल सुनेर आफ्नो एउटा भाष्य क्रिएट नगर्नुहोस् न।
दोस्रो, यो देशको जल जमिन भारतलाई जिम्मा लाउने विभिन्न विभिन्न सम्झौता गरेर भारतलाई जिम्मा लाउने को हो?
नेपालमा 46 सालपछि पञ्चायत सकिसकेपछि प्राइभेटाइजेसन भन्ने कन्सेप्ट आयो, निजीकरण भन्ने कन्सेप्ट आयो, बुझ्नुभयो? अब तपाईँ त्यतिसम्म पनि नबुझ्ने मान्छेलाई मैले बुझाउनु पर्नेको अर्थ अब खासै देख्दिनँ।
नेपाली कङ्ग्रेस है। अब तेस्रो के हो राष्ट्रघात? तेस्रो के हो भन्नुहुन्छ भने के यो उद्योग खाँदा नि चित्त बुझेन, कल कारखाना सबै खाँदा नि चित्त बुझेन, हाम्रो देशको जल जमिन प्रकृति सबै खोला नाला बेचेर खाँदा पनि नपुगेर अहिलेको जल्दो बल्दो चाहिँ के छ?
त्यो तपाईँले डाटामा बसेर कुरा गर्नुहोस्, डाटामा होइन, डाटा नै हेर्नु भएको छैन तपाईँले। तपाईँले आरोपका लागि मात्र आरोप नलाउनु न।
अहिलेको जल्दो बल्दो चाहिँ के छ भन्नुहुन्छ भने अहिलेको जल्दो बल्दो भनेको चाहिँ आफ्नै
अब कुनै पार्टीले तपाईँलाई होइन,
नागरिकलाई शरणार्थी बनाएर बेच्दा पनि उहाँहरूलाई अझै पुगेको छैन, अझै पनि नेपाली काङ्ग्रेस भनेर तपाईँ जय जयकार गर्दै हुनुहुन्छ होइन?
त्यो तपाईँको इल्युजन हो क्या, तपाईँको भ्रम हो क्या। भ्रमको खेती नगर्नुहोस् है, भ्रमको खेती नगर्नुहोस् के, भ्रमको खेती नगर्नुहोस्, तथ्यमा रहेर कुरा
सुमनजी,
तथ्य यथार्थ चाहिँ के हो त ल भन्नुहोस् त?
गर्नुहोस्। तथ्य नै थाहा छैन भने तथ्य अध्ययन गर्नुहोस् के, तथ्य अध्ययन गर्नुहोस् है, तथ्य अध्ययन गर्नुहोस्, पहिला तथ्य अध्ययन गर्नुहोस्, तथ्यमा आधारितमा कुरा गरौँ के।
यहाँ लगभग 800 जनाले सुन्दैछ, यथार्थ चाहिँ के हो त ल भन्नुहोस् त तपाईँले? यथार्थ चाहिँ के हो त ल भन्नुहोस् त?
हेलो अखिल सर, अखिल सर म एकछिन बोल्छु।
पञ्चायतकाल सकिसकेपछि 46 सालपछि र अहिलेको नेपालको जिडिपी, नेपालको अर्थतन्त्र, नेपालको विकास कुन लेभलमा गएको छ त्यो तपाईँ अध्ययन गर्नुहोस् के।
अखिलजी, अखिलजी हेलो अखिलजी, एकैछिन स्टप गर्नु त। अखिलजी तपाईँ एकछिन स्टप गर्नु न।
अध्ययन नगरिकन
अखिलजी तपाईँ एकछिन
ल
यत्तिकै आरोपका लागि मात्र आरोप नलाइदिउँ न हामी।
स्टप गर्नु। अखिलजी एकछिन स्टप
एकछिन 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 साथीहरू एकछिन, वान बाई वान गरौँ, वान बाई गरौँ, वान बाई
तपाईँ एउटा सचेत नागरिक भएर काम गर्नुहोस् कि कम्तीमा, तथ्यलाई एनालाइसिस गरौँ कि पहिला।
एकैछिन स्टप गर्नु अखिलजी, म बोल्छु क्या सुमनसँग एकछिन म बोल्छु,
वान गरौँ है।
अलि अलि रोलिङ गर्नुहोस् न अजयजी।
स्टप गर्नु न एकछिन।
होइन, रोलिङ गरेर बोल्नु पर्यो।
सुमन सर, सुमन सर नमस्ते।
एकछिन एकछिन, पहिला को बोल्ने भन्नुहोस् त?
सुमन सर नमस्कार, जय नेपाल।
डिबिजी बोल्ने हो?
हजुर नमस्कार। हजुर कहाँदेखि हुनुहुन्छ सुमनजी? म एकछिन अखिल भाइ म बोल्छु। सुमनजी नमस्कार, कहाँदेखि हुनुहुन्छ?
म नेपालबाटै हो हजुर,
जय नेपाल। हजुर सही, तपाईँको पार्टी कुन पार्टीको हुनुहुन्छ हजुर? किता क्लियर गरौँ पहिले।
पार्टी अहिले स्वतन्त्र हो म।
स्वतन्त्र भन्दा रासपा कि अरू बाहिरी आउट?
पहिला एमालेबाट आएको हो म।
अहिले स्वतन्त्र रासपा कि अथवा आउट स्वतन्त्र?
अहिले आउट स्वतन्त्र। मेरो भोट भनेको अब राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीमा जान्छ।
ए घन्टीमा जान्छ, राइट, गुड। तपाईँ अब आउनुभयो किताबमा होइन? तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो ऊ हुनुहुन्छ होइन? अनि
तपाईँले क्लियर गराउन खोजेको पनि त्यही नै हो होइन, तर बृहत्तर मैले बोल्न खोजेको चाहिँ राष्ट्र चाहिँ कता जानुपर्छ भन्ने तरिकाले बोले हो, तर तपाईँले पार्टी नै छुट्याउनु पर्छ र यहाँबाट भिड्नुपर्छ भन्ने हिसाबले प्रश्न गर्नु हो क्या?
हजुर मैले अखिलजीसँग सुमन भाइ म बोल्छु त्यो कुरा केही छैन, ठिक छ, ठिक छ, thank you. अनि सर तपाईँलाई नै पार्टी कित्ता क्लियर, कित्ता चाहिँ यहाँ क्लियर हुनुपर्छ। पार्टी आफ्नो आफ्नो पार्टीको छातीमा हात राखेर छाती ठोकेर आउनुपर्छ नि त। यहाँ त बोल्न सक्ने क्षमता आफ्नो पार्टी यो भनेर त्यस्तो गरी आउन सक्नुहुन्छ। Thank you very much. तपाईँ राजसभाको पार्टी हुनुहुन्छ, नयाँ पार्टीको योद्धा हुनुहुन्छ, सलाम पनि गर्न चाहन्छु। हामी पनि युवाहरू नयाँबाट जान्छौँ। अब आउँदो 65 पर्सेन्ट हाम्रो नेपाली काङ्ग्रेस पार्टीले 65% 50 वर्षभन्दा तलको युवालाई प्रतिनिधि सभा 2084 सालको निर्वाचनमा ल्याउँछ। यो कुरो ग्यारेन्टी छ। हाम्रा वयोवृद्ध नेताहरूलाई हामी सम्मानका साथ, इज्जतका साथ माथि राख्न चाहन्छौँ। हामी पनि नेपाली काङ्ग्रेसभित्रबाट युवा मान्छेले सशस्त्र गरिन अगाडि बढेको देख्न चाहन्छौँ। अनि देशमा परिवर्तन हुँदै जाँदाखेरि हाम्रा अब धेरैजनाको गुनासो यहाँ देखेँ मैले तल, विश्वप्रसाद शर्मा किन काम गरेको छैन, केही छैन भनिराख्नु भएको छ। विश्वप्रसाद शर्मा अब आउने 2 वर्षको सरकारमा गृह अथवा अर्थ अथवा ठुलो मन्त्री हुनुहुन्छ। त्यो हाम्रो पार्टीले पालोको रूपमा राखेको छ त्यसलाई उहाँलाई।
दाइ दाइ या भाइ के हुनुहुन्छ, मैले थोरै रोकेर तपाईँलाई नि एउटा कुरा के भने अघि हाम्रो अजय दाईले पनि भन्नुभयो, अब घोरले स्याल भएर केही हुँदैन, के अरे चलाउने चाहिँ बुढो बाघै छ भन्ने खालको कुरा अघि आइसकेको छ क्या।
यो कुरा
विश्वप्रकाश र गगनलाई तपाईँहरूले खालि यो अब यो चाहिँ चर्चामा विवाद ल्याउने अनि बोल्ने माध्यम मात्रै बनाएको हो भने त मैले भनौँ केही छैन।
कुरा तपाईँलाई सम्मान त सानो पार्टी भनेर हेला गरेको होइन सर, सानो पार्टी भनेको हेला गरेको होइन।
यहाँ सुन्नु न, यता सुन्नु न, मेरो कुरा सुन्नु त।
आदरणीय सुमन सर, सम्मान गर्न चाहन्छु।
यो चर्चा गर्ने विषय मात्रै बनाउनुहुन्छ भने चाहिँ अब यो मेरो लागि चाहिँ नि, यहाँ सुन्नुहोस् है, मेरो लागि चाहिँ गगन थापा र विश्वप्रकाश शर्मा भनेको कोही होइन है, अहिलेको हिसाबले नि कोई होइन।
एउटा कुरा एकै सेकेन्ड, 30 सेकेन्ड बोल्छु सर, 30 सेकेन्ड, 30 सेकेन्ड मात्र सर। तपाईँको पार्टी होइन, तपाईँको सुन्नु न सर, तपाईँको पार्टी तपाईँको पार्टीले 10 सिट पनि आउँदैन सर नेपालमा।
यो अहिले जे जति पनि
यता सुन्नु न सुमन सर, यति 30 सेकेन्डमा बोल्छु।
म त 1.5 घन्टादेखि नि अजय दाईको लाइफमा 1.5-2 घन्टादेखि तपाईँहरू बोलेको मात्रै सुनिरहेको छु क्या।
राष्ट्रिय स्वतन्त्र पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले अब राष्ट्रिय होइन न, एकै सेकेन्ड सर, 30 सेकेन्ड।
जब म अहिले लगभग
राष्ट्रिय स्वतन्त्र पार्टीबाट 10 सिट पनि नेपालमा 84 सालमा आउँदैन सर। तपाईँको पार्टीको धेरै जनताहरू पीडित भइसक्यो, धेरै घटना घटिसक्यो सर। त्यसैले विदेश
के कारणले हो सर, ल के कारणले त, ल त ल भनिदिनुहोस् त, कारणसहित भनिदिनुहोस् त।
तपाईँको अहिले तपाईँको राष्ट्रिय स्वतन्त्र
नभएदेखि यो उही सस्तो लोकप्रियता बोल्नलाई नि जे बोले नि हुन्छ भन्ने हिसाबले हो भने त त्यो
होइन सर, राष्ट्रिय स्वतन्त्र पार्टीले 84मा 10 सिटभन्दा बढी ल्याएछ भने मेरो नाम म तपाईँलाई गोप्यबाट पनि दिन सक्छु। हरेक कुरो मेरो पार्टीको जिम्मेवारी भएले अहिले दिन सकेन। Thank you very much. सहकारी केसले तपाईँहरू धेरै डाउन भइसक्नुभयो। पहिला रविजीलाई पनि मैले मान्थेँ, धेरै भेट पनि भएको छ हामीसँग, रविसँग धेरै कुराकानी भएको हो, रविजीसँग हामी बस्ने पनि यताउता गरेको, हाम्रो तरुण दलको केन्द्रीय अध्यक्षहरू, हाम्रो युवाहरू।
ए
तर यो जुन भ्रष्टाचारी केसले रविजी 84भन्दा अगाडि निक्लिनु हुँदैन जस्तै, अनि यो केसले गर्दा तपाईँहरूको पार्टीमा धेरै न्यूनतमभन्दा न्यूनतम 10 सिटभन्दा पनि आउने सम्भावना छैन। तपाईँको स्थानीय निकायमा सङ्गठन छैन, गाउँमा सङ्गठन छैन, प्रदेश सभा विरोध गर्नुहुन्छ, स्थानीय सरकार विरोध गर्नुहुन्छ, कहाँबाट आउँछ? दुईवटा काठमाडौँ, चितवन दुई चारवटा जिल्लाबाट आएर हुँदैन सर। देशका धेरै ठाउँमा सङ्घर्ष गर्नु पर्यो, स्थानीय कमिटीहरू बनाउनु पर्यो, जनताहरू दूरदराजका, डडेलधुराका, डोल्पाका, पाँचथरका जनताहरूसँग जानुपर्ने हुन्छ कि सर?
हेलो बिबीजी, बोल्नु पर्यो एकछिन, अब धेरै सुन्यो तपाईँहरूको आफा हो, मजा आयो आज सुन्नलाई।
सङ्घर्ष गर्दाखेरि यसरी हुन्छ। त्यो कारणले गर्दा अब आउने
अजय
तर
84 सालमा पार्टी नेता नेपाली काङ्ग्रेस पार्टी 84 सालमा चाहिँ
सर, म एकछिन एउटा क्वेसन सोध्छु छोटो उहाँहरू दुइटैलाई।
प्रथम पार्टी हो नेपाली काङ्ग्रेस पार्टीबाट युवा साथीहरू अब गगन थापाहरू, विश्वप्रकाश शर्माहरू प्रधानमन्त्री हुने अवसर आइसकेको कारणले गर्दा तपाईँको पार्टी अब जिरोमा जान्छ भन्ने कुरा पनि अगाडि बढाइरहेको
बिबीजी, ओ बिबीजी, एक्लै त्यो भाषण नछोड्नु न, सुन्नु न यहाँ कस्तो एक्लै बोलेको यार।
अँ भने बोलेको बोले गर्नुहुन्छ खोइ, अब हामी
जानकारी गराउनु।
एकछिन सुन्नु त,
पनि कुरा राखौँ न यहाँनिर।
ल एकछिन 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 बिबीजी तपाईँ एकछिन म्युट बसिदिनुहोस्
अरूको नि कुरा सुन्नु अब।
एकैछिन म एउटा छोटो मात्रै भन्छु म, अरू सबै तपाईँहरूले बोल्ने।
त। ल पहिलो प्रश्न चाहिँ हरि अधिकारीले सोध्दै हुनुहुन्छ। ल तपाईँ त्यो सुन्ने धैर्यता राख्नुहोस्। किन झरेको बिबी अधिकारी?
कहाँ जानुभयो बिबीजी?
बिबीजी किन झरेको? भाग्नुभयो क्या हो?
ल बिबीजी नभए नि यहाँ अखिलजी हुनुहुन्छ, अखिलजी पनि काङ्ग्रेसबाटै हुनुहुँदो रहेछ। अनि त्यसपछि हाम्रो अर्को हुनुहुन्छ, अर्को सुमन अधिकारीजी हुनुहुन्छ।
होइन, उहाँको नेट गयो होला, त्यही भएर तल झर्नु भयो।
अब सुमन अधिकारीजीले र अखिलजीले मलाई एउटा कुरा भनिदिनु पर्यो। अहिले त तपाईँ दुइटाले उसले उसलाई उसले उसलाई खुब सराप्नु भएको छ, गाली गर्नुभएको छ, उसका बुढा नेता, उसको भ्रष्टाचारी सहकारी ठग भन्नुभएको छ। अब अखिलजीले सुमनजीलाई सहकारी ठगको पार्टी भन्नुभएको छ, उताको बुढो र्यालेको पार्टी भन्नुभएको छ, त्यो नभन्नुपर्ने। मैले तपाईँहरूलाई एउटा क्वेसन सोध्छु, 2079 को चुनावमा गगन थापालाई चुनाव जिताउनको लागि रवि लामिछाने मार्फत स्वर्णिम वाग्लेले खेलेको भूमिका के हो? तपाईँहरूले त्यसको बारेमा प्रश्न पारिदिनु, किनभने उहाँको चुनाव क्षेत्रमा गगन थापालाई सपोर्ट गर्नको लागि उम्मेदवार फिर्ता लिनुभएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीले। अहिले यहाँ सामाजिक सञ्जालमा आएर चाहिँ उसले उसलाई उसले उसलाई गाली गरे जस्तो गर्ने, तर चुनावको बेलामा घाँटी जोड्ने तपाईँहरूको नियत के हो? दुइटैले प्रश्न पारिदिनुहोस्।
सही प्रश्न है, सही प्रश्न।
कुरा प्रष्ट छ। अब त्यो चुनावी तालमेल रणनीति के थियो त्यो चाहिँ अब मैले भन्ने कुरा भएन है। तब अब तपाईँलाई याद छ अथवा कोही त्यसको बारेमा जानकार छ भने भइगयो।
त्यो चाहिँ चुनावी तालमेल थियो या के थियो त्यो? अब राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कङ्ग्रेसकै आधिकारिक मान्छेहरूलाई अब त्यो
तपाईँले एउटा हेक्का रहोस् है सुमन अधिकारी, बोल्ने बेलामा तथ्यमा बोल्नुहोस् है। त्यो चुनावी तालमेल भन्ने केही थिएन कि म तपाईँलाई प्रश्न पार्छु है।
यो हावा यस्तो तथ्य यो त झन् यो तपाईँ त तथ्य त्यो हावा कुरा गर्दै नगर्नुहोस् क्या।
सुन्नुहोस् न, तथ्यमा बोल्नुहोस् न यार, तथ्यमा बोल्नुहोस् न। तथ्य नै थाहा नभएपछि किन हावादारी कुरा नगर्नुहोस् न, तथ्यमा त कुरा गर्नुहोस् के।
तपाईँ हावा कुरा त तपाईँ चाहिँ बच्चा जस्तो कुरा गरिरहनु भएको छ क्या, एकदम बच्चा जस्तो कुरा गरिरहनु भएको छ क्या।
त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन गरे हो, बिना शर्त गगन थापालाई समर्थन गरे हो, बिना शर्त गगन थापालाई
विश्वप्रकाश र गगनलाई ल्याएर चाहिँ नि यहाँनिर उ गर्ने त्यो यताउता
हेलो हेलो, म भनिदिन्छु, सुन्नुहोस् सुन्नुहोस्।
समर्थन गरे हो राष्ट्रिय स्वतन्त्र पार्टीले। तपाईँका अध्यक्ष रवि लामिछानेले के भन्नुभयो हो?
काठमाडौँमा किन तालमेल भएको भनेर म भनिदिन्छु, सुन्नुहोस् अखिलजी।
रवि लामिछानेले प्रश्न मिडियामा आएर के भन्यो, गगन थापा जस्तो युवा नेता नेतृत्व गर्न सक्ने मान्छे संसदमा हुनुपर्छ, त्यही भएर हामीले त्यो क्षेत्रबाट चाहिँ हामीले
तपाईँहरूको
संसदमा
आफ्नो क्यान्डिडेट
रणनीति काठमाडौँको, अरे
रवि आएपछि मात्रै आएको हो
ब्याक गरेको, त्यो
यार
र गगन थापा भनेको यार।
तपाईँको अध्यक्षले भनेको हो, त्यो तपाईँको अध्यक्षले भनेको कुरा हो।
ओ सुमनजी र अखिलजी, सुमनजी र अखिलजी एकछिन पर्खिनु त।
सुमन अधिकारीजीले
एक एकजना राखौँ न, एक एकजनाले गरौँ न, एक
तपाईँहरूको रणनीति के सुन्नु न अखिलजी, तपाईँहरूको रणनीति के थियो भने
रवि
एकजनाले बुझिएला
यहाँ सुन्नुहोस्, यहाँ
लामिछानेले बोलेको
राम्रोसँग।
सुन्नुहोस्, अरे यार यहाँ सुन्नु न हौ
कुरा हो, रवि लामिछानेले बोलेको कुरा हो। हामीले गगन थापालाई संसदमा हेर्न चाहन्छौँ, यस्तो युवा नेतालाई, भिजन भएको मान्छेलाई, त्यही भएर हामी त्यो क्षेत्रबाट आफ्नो क्यान्डिडेट ब्याक लिँदैछौँ भनेर यो रवि लामिछानेको स्टेटमेन्ट हो
हो,
अखिलजी, सुन्नु न।
है। यो कुरा सबैलाई थाहा होस् है, भ्रमको खेती नगरौँ, भ्रमको खेती नगरौँ।
तपाईँहरूको काठमाडौँमा तपाईँहरूको नि सुन्नुहोस् सुन्नुहोस्, यहाँ म भन्दैछु सुन्नुहोस् है। तपाईँहरूको काठमाडौँमा के रणनीति थियो भने जहाँ जहाँ नेकपा माओवादी केन्द्रको उम्मेदवार उठेको थियो त्यहाँ त्यहाँ तपाईँहरूले रासापालाई जिताउने।
एकैछिन उमेशजी, उहाँले सुमनजीले भनेको
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न यार,
यो गौण
कुरा रवि
अलिकति म भन्दैछु
कुरा होइन क्या, यो
लामिछानेको स्टेटमेन्ट मैले
क्या,
गौण कुरा होइन, यो
कोट गरेको है,
मलाई बोल्न दिनुहोस्
चाहिँ
मैले रवि
न, मलाई बोल्न
ए
लामिछानेको स्टेटमेन्टलाई कोट
दिनुहोस् न।
उमेशजी, उहाँहरूलाई बोल्न दिनु न यार।
गरेको।
होइन होइन, मलाई बोल्नु मन लाग्यो क्या। उहाँहरूको चाहिँ काठमाडौँको रणनीति के थियो भने क्षेत्र नम्बर 4मा गगन थापालाई रासापाले सघाउने उम्मेदवार दिएको नि फिर्ता लिएको हो, रासापाले सघाउने र त्यसमा जहाँ जहाँ माओवादीले उम्मेदवार दिएको थियो त्यहाँ चाहिँ नेपाली काङ्ग्रेसले रासापालाई जिताउने उहाँहरूको रणनीति यो थियो र त्यो ठ्याक्कै त्यो मिलेको छ। हामीले जहाँ जहाँ उम्मेदवार पाएको थियौँ, हामीले 3टा कि 4टा सिट पाएको थियौँ, उहाँहरूको रासापाले जितेको क्षेत्र भनेको त्यही हो। एउटा ललितपुरमा चाहिँ तोसीमा कार्की हाम्रै अब माओवादीबाट हराउनु भयो, अर्को चाहिँ हाम्रो बाबुरामको छोरीलाई हराउनु भयो, एकजना हाम्रो अंशरहित घरती मगरलाई हराउनु भयो। 4 सिटमा उहाँहरूले रासापाले जितेको त्यही 4टा ठाउँमा। नेपाली काङ्ग्रेसले जहाँ जहाँ जित्यो त्यहाँ तपाईँको प्रदीप पौडेल 5मा उठ्नुभएको थियो, 5बाट ईश्वर पोखरेललाई हराएर उसले जित्नुभयो। हो यसरी उहाँहरूको चाहिँ रणनीति थियो। तर जो मान्छेलाई चाहिँ उहाँहरूले दुध खुवाएर पाल्नुभयो, लास्ट टाइममा सदनमा गएपछि त्यसले नै साँपले डसे जस्तो रविलाई डस्यो, अहिले भएको त्यही हो। र हाम्रो अखिलजीले चाहिँ एकदम तथ्य तथ्य भन्नुभयो, तथ्यमै बस गर्ने भने त आज नेपाली काङ्ग्रेस र नेकपा एमालेको तथ्य हेरौँ न, 51 सालदेखिको तपाईँहरूले यो देशमा कस्तो चाहिँ लुटतन्त्र मच्याउनु भएको छ, भए जतिको खोला नाला कल कारखाना कसले बेचेको छ भन्ने कुरा राजा एमाले र काङ्ग्रेस मिलेर खाएका होइन नि त सबै। तथ्यमा आउन ल, कोशी कसले बेच्यो, टनकपुर कसले बेच्यो, महाकाली कसले बेच्यो, भएका कल कारखाना जुत्ता कल कारखाना कसले बेचे, टायर रबर कल कारखाना जुट मिल कसले बेचे, तथ्यकै कुरा गर्ने हो भने त मलाई बोल्न मन लागेको छैन। अब तथ्य तथ्य भन्नुभयो, यहाँ कस्तो छ भने हामी माओवादीले पनि कमी कमजोरी गरेको छौँ, हामीले पनि 64देखिको पछाडिको देशमा भएको अराजक र व्यतिथिलाई आदि चाहिँ हामीले लिनुपर्छ।
हो, तपाईँले यो कुरा स्वीकार्नुपर्छ। तपाईँले राजाको नाम लिइहाल्नुभयो, जो 18 वर्षदेखि चुप लाएर बसेको छ उसको नाम लिनुहुन्छ।
चाहिँ माओवादीले यस्तो कुरा गर्दा सुहाएन के साथी,
पहिला राजाले खाएको भने यो 18 वर्ष तपाईँले खानुभएको होइन?
त्यही त हामीले लिन्छौँ भनिरहेको छु त, 64देखि चाहिँ अहिलेसम्म भएको हामी पनि केही सामेल हुन्छ, हामीले पनि जे चाहिँ लिनुपर्छ।
तपाईँ
तर योभन्दा
केही सामेल किन हुनु
बिना मतलब
धेरै
पर्यो, तपाईँहरू धेरै सामेल हुनु पर्यो। तपाईँलाई तथ्य फेरि अर्को दिन्छु है, तपाईँको तथ्य सुन्नुहोस् है उमेश खड्काजी, तथ्य सुन्नुहोस् है।
तपाईँको भात रुचेन भने राजालाई गाली गर्नुहुन्छ यार। आफू राम्रो काम गर्नु न, राजालाई किन गाली गर्नु?
ए हरिजी, म यहाँ सुन्नुहोस् है हरिजी, मैले राजा भनेको छु त, नेपाली काङ्ग्रेस एमाले राजै थिएन त त्यो बेला चलाउने भनेको, कसले चलाएको थियो त सरकार?
64देखि 82सम्म जम्मा 3 वर्ष माओवादी सरकारबाट बाहिर भएको छ। माओवादी हरेक सरकारमा गएको छ, माओवादी काङ्ग्रेससँग पनि गएको छ, एमालेसँग पनि गएको छ।
ल 64 सालसम्म हेरौँ न त, ल 64 सालसम्म आजसम्म 64 सालसम्म
सुन्नुहोस् न, 64 सालपछिको जति पनि बनेका सरकारहरू हुन् नि, म्याक्सिमममा सबभन्दा बढी बसेको पार्टी भनेको नेकपा माओवादी हो क्या। तपाईँको माओवादी पार्टी भनेको माओवादी 64 सालपछि नि, 64 सालपछि जति पनि बनेका
म तपाईँलाई माओवादीको बारेमा यो उहाँले भन्नुभयो नि त्यो एन्सर म दिन्छु है, मलाई सोध्नुहोस् है, म दिन्छु त्यो एन्सर है।
देखिरहेछौँ, देखिरहेछौँ,
सरकार हुन् 90% सरकारमा माओवादी बसेको छ। यो कुरा तथ्य तपाईँलाई थाहा छ कि छैन?
देखिरहेछौँ, देखिरहेछौँ। ल, अब सबै
माओवादीले गरेको
यो तपाईँलाई तथ्य थाहा छ?
म्युट गर्नु सुरु गर्नुहोस्।
विकृति निकाल्नु न त, ल तथ्य
माओवादी किन बस्यो र किन
उमेश खड्काजी, उमेश
तथ्य, ल ल
तपाईँ पार्टीमा समावेश भयो भन्ने कुरा म दिन्छु है एन्सर है,
खड्काजी, तपाईँले यसको जवाब दिनु पर्यो नि।
नमस्कार,
भ्रम
मलाई सोध्नुहोस् है।
नमस्कार।
नपार्नुहोस् है, तथ्यमा बसेर कुरा गर्नुहोस्, तथ्यमा बसेर कुरा गर्नुहोस् है।
ए अखिलजी ल भन्नु न, ल भन्नु, माओवादी सरकारमा बसेको तथ्यहरू निकाल्नु न
ओके,
64 पछि तपाईँहरू 90%का सरकारमा जति पनि सरकार बनेको छ
त, ल भ्रष्टाचारको ल 64देखि ल निकाल्नु न त।
नमस्ते, नमस्ते,
तपाईँको
90% सरकारमा तपाईँहरू
नमस्ते, नमस्ते,
चाहिँ तपाईँको यो एक वर्षको, यो एक वर्षको होइन, हामी धेरै पर नजाउँ, हामी धेरै पर नजाउँ क्या, एक वर्षको हेरौँ न, काङ्ग्रेस र एमालेको एक वर्षको हेरौँ, यो एक वर्षको हेरौँ,
बस्नु भएको छ यार। एक वर्षको कुरा होइन, म 64 सालपछिको सबै बायोडाटा भन्दैछु म तपाईँलाई।
नमस्ते।
ल भन्नुहोस् त माओवादीले गरेको विकृति र कहाँ लुट्यो के खायो, ल भन्नुहोस्।
एक वर्ष होइन, 64 सालपछिको कुरा हेरौँ न। तपाईँ माओवादी हरेक सरकारमा गएको छ कि छैन? माओवादी हरेक सरकारमा बसेको छ कि छैन? मन्त्री खाछ कि छैन? आफ्नो भाग खाछ कि छैन? यहाँ आएर ठुलो कुरा गर्ने, काङ्ग्रेसलाई ब्लेम गर्ने, एमालेलाई ब्लेम गर्ने।
तपाईँ चाहिँ सुन्नु न, त्यही त, ल तपाईँ
64 सालमा हरेक सरकारमा
ए सर,
भन्नु न त, ल 64देखि बसेको, 64मा बसेको कसरी बस्यो र कुन कुन सरकारलाई सघायो र के के लुट्यो ल भनौँ न त।
माओवादीको सहभागिता छ।
ल तपाईँको त म त एक एकवटा एक वर्षको भर्खर आउनु न, एक वर्षमा नेपाली काङ्ग्रेस र नेकपा एमाले चाहिँ के के गरे त यो एक वर्षको?
तपाईँ बस्ने बेलामा
ल
हिजोदेखि हेर्नुहोस् न त सरकार
सरकारमा बस्ने, आज
सम्पूर्णलाई नमस्कार।
बनेदेखिको
सरकारमा नभएको बेला सरकारमा भएको पार्टीलाई दोष दिन मिल्दैन कि त्यो इथिक्सले दिँदैन के, त्यो
हजुरहरूले एकदम डिबेट गर्नुभएको छ, मलाई अब
कस्तो सरकारमा
नैतिकताले दिँदैन, त्यो
केही भनौँ भनेर है।
नेपाली काङ्ग्रेस त
इथिक्सले दिँदैन के।
राजनीतिक नैतिकताले दिँदैन क्या,
नेपाली काङ्ग्रेस त सरकारमा बसेकै छैन होइन, कस्तो नैतिकताले दिँदैन? तपाईँले जति यो देशलाई आज तपाईँहरू सुन्नु न, ल यहाँ सुन्नु न, आज तपाईँहरू चाहिँ यहाँ सुन्नु न त, यो एक वर्षमा चाहिँ तपाईँहरूले आज गरेको एमाले जे जे गर्यो, किन तपाईँहरू रबर स्ट्यान्ड लाएर हिँडिराख्नु भएको छ?
नैतिकताले दिँदैन। तपाईँ जुन सरकारमा बस्नु भएको छ त्यो सरकारलाई औँला उठाउनु मिल्दैन नि त। 64 सालपछि तपाईँ हरेक सरकारमा बस्नु भएको छ त। एक वर्ष बाबा, एक वर्षमा देश बिग्रेन होइन नि। 64 सालपछि तपाईँहरूले जब 64 सालको संविधान सभाको निर्वाचन भयो त्यसपछि तपाईँले नेपाली जनताले बहुमत दिएर जितायो होइन?
ल खोइ त अहिले तपाईँले बोलेको, तपाईँले यहाँ मान्छे पेल्न पाउनु भयो भने त, तपाईँले यहाँ मान्छेलाई पेल्न पाउनु भने त पेल्नु हुँदो रहेछ नि त।
के कुरा गर्नुहुन्छ?
तथ्य तथ्य भनेर के तथ्य, के तथ्य?
तथ्यमा कुरा गर्नु भए कुरा गर्नुहोस् होइन, तथ्यमा कुरा गर्नुहोस्।
ल आउनु न त तथ्यमा, कुन चाहिँ तथ्यमा आउने नि त?
64 अनि खै त 64मा सबै सरकारमा त सहभागी भएको छ त्यो माओवादी।
लु आउनु, लु निकाल्नु न के त तथ्य।
तपाईँको माओवादी हरेक सरकारमा सहभागी भएको छ त 64मा।
अनि त्यही त के गर्यो त? हो त माओवादीले कुन चाहिँ खोला बेच्यो त?
के गर्यो? केही गर्न सकेन माओवादीले।
माओवादीले कुन चाहिँ खोला बेच्यो कि कुन चाहिँ कल कारखाना बेच्यो कि भनौँ न त, ल भनौँ न त।
माओवादीले केही गर्न सकेन कि? माओवादीले केही गर्न सकेन कि? माओवादीले केही गर्नै सकेन जनताको लागि के?
गर्यो कि गरेन हामीलाई थाहा छ नि यार, के गरेन? 64 सालमा 30 हजारसम्मको ऋण मिना गर्ने माओवादी हो, लोड सेडिङ
गर्नै सकेन नि, केही गर्न सकेन। आज तपाईँहरू
नेपालले आएर के
हटाउने माओवादी हो।
सरकारमा नभएको रिस उठ्दै हुनुहुन्छ के?
ठिक छ,
आज प्रचण्डजीले अब सरकारमा हुनुहुन्न, उहाँ आफ्नो प्रधानमन्त्री बसिसकेको
एउटा कुरामा डिबेट चल्दै
नबस्नु, ठिक छ,
अवस्था छ।
थियो, उमेशजी
त्यही भएर तपाईँको
नबस्नु।
बिचमा घुसेर ह्याङ गर्नु।
त्यो फ्रस्ट्रेसन हो कि माओवादीका साथीहरूको फ्रस्ट्रेसन हो। किनकि 64 सालपछि नेपालमा जहिले पनि उहाँहरू सरकारमा बस्नु भयो, चाहे प्रदेश सरकारमा होस्, चाहे केन्द्र सरकारमा, अर्थ मन्त्रालयमा, गृह मन्त्रालयमा, विभिन्न मन्त्रालयमा बसिराख्नु भएको छ।
त्यही त हामी सरकारमा बसेको चाहिँ, ल हामी सरकारमा बसेर चाहिँ कहाँ तपाईँहरू जस्तो मान्छे, ए सर सुन्नु न, हामी सरकारमा अखिलजी हामी सरकारमा बसेर सुन्नु न, हामी सरकारमा बसेर चाहिँ तपाईँको चाहिँ सुन्नु न, सुन्नु, हामीले सरकारमा हे तेरिका यार, हामीले सरकारमा बसेर कुन चाहिँ मानव तस्कर गऱ्यौँ क्या, कुन चाहिँ भुटानी शरणार्थी बनाएर बेच्यौँ कि कुन चाहिँ खोला बेच्यौँ भन्नु पऱ्यो नि त, तथ्यमा आउनु त।
त्यति बेला सरकारमा बसेपछि तपाईँले प्रश्न उठाउनुहुन्न, सरकारमा बाहिर गएपछि प्रश्न उठाउनु मिल्छ? त्यो भनेको डबल स्ट्यान्डर्ड हो। डबल स्ट्यान्डर्ड कुरा गर्न मिल्दैन तपाईँले, डबल स्ट्यान्डर्ड कुरै गर्न मिल्दैन नि तपाईँले, डबल स्ट्यान्डर्ड कुरा नगर्नु न तपाईँ। होइन तपाईँले तथ्यलाई बाङ्गिने काम नगर्नुहोस् के।
कुन चाहिँ मानव तस्कर गऱ्यौँ यार भन्नु पऱ्यो नि, कस्तो तथ्य बङ्ग्याउने हो?
तपाईँ 64देखि हरेक कुरा सरकारमा तपाईँहरूको नेतृत्वदायी भूमिका रहेको छ। त्यो नेतृत्वदायी भूमिका पनि हेर्नुहोस् न कुरा।
हावा हावा बोलेर हुन्छ, खालि तथ्य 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 भनेर हुन्छ।
साथीहरू डबल ट्याप ट्याप गर्दै जानुहोस्।
तपाईँहरूले आफै तथ्यमा बोल्नुहोस् के, तथ्यमा बोल्नुहोस्, तथ्यमा।
डिबेट चाहिँ तर्काउने, फेरि यो आइडी पनि जाला क्या यार, मेरो यो आइडी पनि जाला।
अनि तपाईँ तथ्यमा बोलेको मान्छेले भन्नु पऱ्यो नि त कुन चाहिँ
सबैले डबल ट्याप र लाइभ सेयर गर्नुहोस् त, अनि तपाईँहरूको डिबेट
सरकारमा बसेपछि तपाईँहरूको
मानव तस्कर गऱ्यौँ,
तर्काउँदै जानुहोस्, म बोल्छु अनि
नैतिक जिम्मेवारी
कुन चाहिँ
मजाले।
केही हुँदैन?
सहकारी, हामी माओवादीले कुन चाहिँ सहकारी खायौँ कि माओवादीको नेताहरूले कुन चाहिँ सहकारी खाए कि माओवादीको नेताले कुन चाहिँ मानव बेचे
माओवादीको नैतिक जिम्मेवारी केही हुँदैन? 64 सालपछिका जति पनि सरकारमा
पालै पालो बोल्नुहोस् सबैजना।
कि कुन चाहिँ कल कारखाना बेचे कि भनौँ न त, तथ्यमा आउन त, लु तथ्यमै आउन त, तथ्यमै आइरहेको छौँ त।
अब कन्टेनमेन्ट घोटालाको कुरा यहाँ नगरौँ होइन, कन्टेनमेन्ट घोटालाको कुरा नगरौँ यहाँ होइन।
ल ए सर, अनि तपाईँहरूको दुई तिहाईको सरकार छ,
कन्टेनमेन्ट घोटाला कति अर्ब भएको छ सबैलाई थाहा भएको छ नि, सबैलाई थाहा भएको कुरा
दुई तिहाईको सरकारले
हजुर सर, मलाई
हो,
के हेरेको छ हौ?
एकचोटि बोल्न दिनुहुन्छ?
सबैलाई थाहा भएको कुरा हो।
एकचोटि हाम्रो सरहरू एकछिन चुप लाएर बस्नुहुन्छ, म बोलौँ?
दुई तिहाईको सरकारले के हेरेछ? क्यान्टोनमेन्ट छानबिन गर्नु पर्दैन, जेल हाल्नु पर्दैन, के हेरेर बसेको दुई तिहाईको सरकारले?
त्यो सबै समय आउँदैछ कि, समय आउँदैछ, त्यो घटनाक्रमले देखाउँदै जान्छ के,
प्रचण्डले त खुल्लम खुल्लम, प्रचण्डले त खुल्लम खुल्लम भनेछ त, ल गर भनेर।
सर म भन्छु है, त्यो उहाँले क्यान्टोनमेन्टको कुरा निकाल्नुभयो, अब चाहिँ म बोलेँ है सर, अब चाहिँ म बोलेँ है, क्यान्टोनमेन्टको कुरा म गर्छु है।
घटनाक्रमले देखाउँदैछ क्या। माओवादीले चाहिँ ठुलो कुरा गर्न मिल्दैन क्या।
यहाँ ठुलो कुरा गर्न मिल्दैन, गर्ने माओवादीले कुरा हो क्या सर।
अन्त ठुलो माओवादीले गर्ने हो, हामीले
म कुरा गर्छु एकछिन है,
त्यो त
ल्याएको व्यवस्थामा तपाईँहरूले होइन,
जस्तो सर प्लिज।
जनताले तपाईँहरूलाई नकारिसक्यो त, के कुरा गर्नुहुन्छ यार?
हामीले ल्याएको व्यवस्थामा ए न अब हेर्नु न, 84मा थाहा हुन्छ, 84मा थाहा हुन्छ क्या, त्यो हाम्रो ढाडमा टेकेर सुन्नु
तपाईँहरूको 32 सिटमा झरिसक्नु भएको छ जनताले। तपाईँ 84मा 32 सिट पनि ल्याउँदैन माओवादीले। ल
ए अखिल
न, हाम्रो
लेखेर राख्नु यो कुरा लेखेर
सर, तपाईँले कुरा उठाउनु
ढाडमा टेकेर हो कि
राख्नु आज, यो कुरा
भयो होइन, तर सुन्न चाहनु
हाम्रो ढाडमा टेकेर तिमीहरूको
लेखेर राख्नु।
भएन है।
ठुलो पार्टी भएको हो, गफ नगए हुन्छ।
84मा माओवादी 32 सिट पनि आउँदैन, ल 32 सिट पनि आउँदैन।
तिमीहरूलाई 61 सालमै राजाले चाहिँ नजरबन्दी राखेर अहिले तपाईँ भन्दै हुन्छ माओवादीले ठुलो कुरा नगर्ने, माओवादीले ठुलो कुरा गर्ने।
64मा तपाईँहरूलाई जिताएको मान्छे जनताले तपाईँहरूलाई 64मा धेरै ठुलो मत दिएर जिताएको, 64मा तपाईँहरू फेरिएर हुनुभयो।
यो देशमा नि बाघको खोल ओढेर स्यालको रजाइ भयो क्या, बुझ्नुभयो नि?
त्यसपछि तपाईँहरूको साइज चाहिँ घट्दै गयो क्या, माओवादीको साइज घट्दै गयो, माओवादीको साइज बिस्तारै घट्दै गयो क्या,
यो व्यवस्थामा तपाईँहरूको के चाहिँ के हकदार छ, के अधिकार छ यो व्यवस्थामा तपाईँहरू? ठिक छ त, कसको आशा छ?
माओवादीको साइज घट्दै गयो, जनतामा माओवादीको त्यो प्रभाव नै घट्दै गयो कि।
हाम्रो ढाडमा टेकेर ठुलो पार्टी हुनुभएको छ सर, 84मा देखिन्छ क्या कसले कति आउँछ भन्ने कुरा।
केही टेकेको छैन तपाईँले, जनताले तपाईँहरूलाई पट्याइदिएको छैन कि, त्यही भएर 32 सिटमा झरेर बस्नु भएको छ कि आज।
अहिले नबोल्नु।
हेक्कारोस् यो कुरो तपाईँलाई, जनताले तपाईँलाई रिजेक्ट गरेको छ।
ठिक छ त, हामी त एक सिटमा झर्न, हामी एक सिटमा झर्न रेडी छौँ क्या, हामी एक सिटमा झर्न।
जनता
ए उमेश सर एकचोटि तपाईँ चुप लाग्नु त, अखिल सरलाई म बोल्छु अखिल सरसँग एकचोटि है। सरले कुरा गर्नुभयो नि जुन कुरा अहिले, पहिलो कुरा ए सर जितेर भन्दा पनि कुरा सुन्नु चाहिँ राम्रो कुरा हुन्छ क्या, त्यस पछाडि सैद्धान्तिक रूपमा एन्सर दिने अथवा क्वेसन गर्ने हो क्या। तपाईँ एकरो बोल्ने ऊ एकरो बोल्ने भयो क्या, खासमा के कुरा भन्दै झगडा जस्तो कुरा भयो। एकचोटि ध्यान दिएर क्वेसन चाहिँ सुन्नुहोस् र एन्सर पनि दिनुहोस् र एन्सर पनि सुन्न शक्ति
होइन, उहाँको तथ्यमा आधारित मैले कुरा गरेँ है, उहाँ उमेशजीको तथ्यमा आधारित मैले एउटा एउटा पोइन्टको खनन गरेँ।
होइन। तपाईँले जुन क्यान्टोनमेन्टको कुरा गर्नुभयो नि, क्यान्टोनमेन्टको कुरा चाहिँ म तपाईँलाई त्यसको एन्सर दिन्छु है। खासमा म पहिलाको माओवादी हुँ, तर म अहिले पछि स्वतन्त्रमा आएर बसेको, तर पनि मैले धार चाहिँ छोडेको छैन है। म अझ पनि सुध्रियो भने सुध्रेको माओवादी चाहन्छु है। यहाँनिर है एकचोटि मेरो ध्यान दिएर कुरा सुन्नुहोस् है, किन र कसरी भनेर म यसको क्यान्टोनमेन्टको कुरा चाहिँ हिजोको दिन गिरिजा प्रसाद कोइराला अनि त्यस पछाडि तपाईँ माधव कुमार नेपाल अनि अनमिन बसेर चाहिँ अडिट गरेर त्यो चाहिँ पहिले नै त्यो क्यान्टोनमेन्टको कुरा सकेको हो, त्यतिखेर अडिट गरेको हो नि त। तपाईँले यो भनेको अहिले त राजनीति गर्नको लागि मात्रै उठाएको कुरा हो यो चाहिँ। तपाईँको यो कुराहरू हिजोको दिन नै क्यान्टोनमेन्टको कुरा हिजोको दिनै खत्तम भयो। कसरी भन्नुहुन्छ भने त्यहाँनिर गिरिजा प्रसाद कोइराला, तपाईँलाई थाहा छ नि यो कुरा।
तपाईँलाई एउटा कुरा थाहा होस्, बाबुराम भट्टराईले नै यो मिडियामा आएर प्रष्ट रूपमा आफ्नो इन्टरभ्यूमा कतिपटक भनिसकेका छन् कन्टेनमेन्टको कुरा होइन। त्यो कुरामा म बढी भन्न चाहन्न, किनभने तपाईँको कुनै एउटा जनयुद्धका कमान्डर भएको नेताले नै कन्टेनमेन्टमा धेरै ठुलो घोटाला भएको छ भनेर बाबुराम भट्टराईले पनि बेला बेलामा गएर उहाँको इन्टरभ्यूमा युट्युबमा स्पष्ट छ, हेर्दा हुन्छ है।
अजय सर, म बोलौँ है त। यहाँ यहाँ सैद्धान्तिक कुरा भयो, सोध्न पर्ने भयो प्रश्नहरू एउटा दुइटा। एउटा कुरा सबभन्दा पहिला म को बोल्ने अझै दाइ तय गर्नु होला, को बोल्ने तय गर्नुहोस्। सबभन्दा पहिला मैले मौसमजी हजुरको डिस्टर्ब भयो, सरी, मैले पालो लिएँ तपाईँको, अहिले बोल्नु होला।
बुझ्नुभयो नि?
सबैलाई नमस्कार, नयाँ साथीहरूलाई नमस्कार है। मेरो यहाँ एकदमै एकदमै ठुलो सैद्धान्तिक बहस हो कि अब प्रश्न चाहिँ त्यो सैद्धान्तिक बहसभन्दा मेरो बाहिर जाँदैन।
के अरे साबिरले?
म सकेसम्म कोसिस गर्छु तपाईँहरूको सैद्धान्तिक वास्तवमै के रहेछ त, कहाँनिर रहेछ त भनेर मैले जान्न चाहेँ। म तपाईँलाई आज क्लियरै छ, मेरो त प्रायः सबैलाई थाहा छ, उमेशजीलाई पनि थाहा छ होइन। लोकतन्त्रवादी हो, राज संस्था चाहन्छु, राष्ट्रवादी आन्दोलनमा छु। म हिजो चाहिँ काङ्ग्रेसको राजनीति गरेर आएँ, जे जति जाने जे जसरी छोडेँ ती एउटा पानामा गएर अड्किएको छ, त्यो पाना सायद खोल्दिनँ भन्ने मेरो चाहना छ, खोल्न हुँदैन मैले भन्ने बुझ्छु मैले आजको दिनसम्म है। आजको दिनसम्म राजनीतिमा अवसर र आवश्यकताको जहिले पनि बोध हुन्छ, त्यसरी नै कुरा गरौँ। मैले पहिलो त्यो कुरा नि भन्न चाहेँ। पहिलो कुरा के हो भन्दा एकदमै तथ्य सिद्धान्तको कुरा गर्दा काङ्ग्रेस र एमालेको सरकार बन्नु सैद्धान्तिक पक्षको सबैभन्दा ठुलो पक्ष पोषण गर्छ कि सैद्धान्तिक पक्षलाई विरोध गर्छ, पहिला त्यो कुरा जान्नु पर्यो। तपाईँ हामीले विरोध गर्दै गर्दा अनि काङ्ग्रेस र फेरि माओवादीको सरकार बन्दा पनि सैद्धान्तिक रूपमा तथ्यगत रूपमा एकदम मिलेको हो भनेर भन्ने कि नभन्ने तपाईँ हामी यहाँ ठोक्काठोक गर्दा अब थोरै रासपाले पनि 21 सिट ल्याउँदैमा सरकारमा झ्याप्पै जाने कि नजाने भन्ने कुरा नि सैद्धान्तिक समस्या देखिन्छ। मैले देख्छु। मैले यहाँ के भन्न खोजेँ भन्दा ठिक छ ल, त काङ्ग्रेस र एमाले भन्दा, एमाले माओवादी भन्दा, रासपा सहितको एमाले सरकार बन्दा, यो बन्दा तपाईँको नेपाली जनतालाई कुन कार्यक्रम मार्फत सैद्धान्तिक रूपमा कुन पार्टीले कहिले सम्बोधन गरे त, त्यहाँ गएर बहस गरौँ के साथी हो। मैले के भन्न खोजेँ भन्दा सबैको आफ्नो सिद्धान्त त राम्रो छ त, माओवादीको पढ्दा उसको तपाईँको माओको तपाईँको शिक्षा सम्बन्धी विचार हेर्नुहोस्, हेर्दै जानुहोस्, समाजवादी विचार हेर्दै जानुहोस्, काङ्ग्रेसको बिपी लेखेको त्यो मदन भण्डारीको जनताको बहुदलीय जनवाद हेर्नुहोस्, नराम्रो छ र, तर नराम्रो को छ भन्दा सरकार चलाउने नराम्रो छ, अहिलेको मान्छे नराम्रो छन्, कार्यकर्तादेखि उच्च तहको नेतासम्म नराम्रो छन् क्या सर। ल यत्रो 18 वर्षसम्ममा ल ठिक छ, 10 वर्ष संविधानै बनाउनु, बाँकी वर्ष त्यो विमानस्थलमा रुँदै हिँडेका नेपाली नागरिकको लागि कुन सरकारले कहिले के कार्यक्रम ल्याएर रोक्यो र कहाँ विकास गर्यो, त्यो पहिलो प्रश्न छ तपाईँहरू सबैलाई, मलाई पनि छ त्यो प्रश्न, केही थोर बहुत म पनि लिन्छु त्यो प्रश्नको अपनत्व। अर्को कुरा यहाँ चाहिँ विकासको कुरा गरियो, निजीकरणको कुरा, निजीकरणको विषयमा तपाईँको अर्थमन्त्री डाक्टर रामशरण महतले लिएर आएको निजीकरणको अवधारणा पढेर लिएर आएको नव उदारवादी अर्थव्यवस्था अन्तर्गत महेन्द्रको उदारवादी अर्थव्यवस्था थियो, त्यो पनि सकारात्मक उदारवादमा टेकेर उनले विकासको मोडल बनाएको थिए। त्यसपछि चाहिँ दोस्रो विश्वयुद्धपछि नव उदारवादको उदय भयो, जो जसले त्यो नव उदारवादमा प्रवेश गर्यो तिनीहरू निजी क्षेत्रमा गए। देशको पुँजी तपाईँको राज्यले सञ्चालन गर्न अप्ठ्यारो परिरहेको उद्योग धन्दा एउटा नागरिक व्यक्तिले चलाउने हैसियत त्यो बेला नेपालको थियो। 46 सालपछिको आन्दोलनपछि बनेको सरकारले निजीकरणलाई प्रोत्साहन दिँदा त्यति बेला नेपाली नागरिक सेयर हाल्ने हैसियतमा थियो। नेपालको ब्याङ्किङ प्रणालीमा सेयर सिस्टम थियो। नेपालको तपाईँको त्यति बेलाको तत्कालीन अवस्थामा अहिले जस्तो सेयर सम्बन्धी कारोबार हुन्थ्यो, त्यो नागरिकले लगानी गर्न सक्ने सक्षमता त्यो खालको चाहिँ हामीसँग नागरिकसँग पुँजी निर्माण भएको थियो। तपाईँ भर्खरै बन्दै गरेको पुँजी निर्माणलाई राजाको भनेर लात हानेर फाल्नुभयो, त्यसपछि निजीकरण गर्नुभयो। त्यहाँ बेरोजगार भएका मानिसहरूको सङ्ख्या अहिले खोज्दै हिँड्नुहोस् त तपाईँ, हामीले कहाँ पाउँछौँ तिनीहरूलाई, कहाँ छन् तिनीहरूलाई पदस्थापना गरेको, कुनै सरकारले राज्यले भिरकुटीको मान्छेलाई कहाँ लगेर पदस्थापना गर्यो, त्यसको बारेमा छलफल गर्नु न। त्यति बेलादेखि बेरोजगारी बढाइएको छ, त्यो बेरोजगारी आजसम्म थुप्रिएर आएको, त्यसको अपनत्व काङ्ग्रेसले लिने कि नलिने? सरकार चलाउने अलग,
This is Rasha. She's a senior data
त्यो विमानस्थलमा रुँदै परिवारलाई विभिन्न सानीमा सानोबा मावली कहाँ छोड्दै हिँडेका परिवारहरूको दुःख हेर्नुहोस् क्या, त्यस कारणले गाली गरे हो।
कसैले पनि काङ्ग्रेसको राष्ट्रियता, समाज, लोकतन्त्र र समाजवादलाई गाली गरेका छैन, एमालेको एकीकृत मार्क्सवाद लेनिनवादलाई गाली गरे होइन, माओको त्यो विचारलाई गाली गरे होइन। तपाईँले त्यो विचार बोकेर बेच्न त पाइन्न नि त, नागरिक बेच्न पाइन्न, देशको अस्मिता बेच्न पाइन्न, अखण्डता बेच्न पाइन्न, सार्वभौमिकता बेच्न पाइन्न। एउटा पुलिस काठमाडौँको तपाईँको चाहिँ रानीवनमा आएर छिमेकी देशका पुलिसहरू डुलिरहेछन्, त्यसको जवाब हुँदैन। अनि कहाँनिर मैले तपाईँले भनेअनुसारको ठाउँमा भोट हाल्छ नेपाली जनताले? तपाईँ हामी झगडा गर्न र गफ गर्न चाहिँ मजाले हुन्छ हेर्नु साथी हो, तर नेपाली जनताले भोट हाल्ने बेलामा नहाल्न सक्छन्, यसपटक नहालिदिन सक्छन्। यति अधिकार राख्ने व्यवस्था गर्नु पर्थ्यो संविधानले। डराएर नराखे हो नि त, नो भोट सिस्टम राखे हुन्थ्यो, त्यो पनि हामी पढाउँथ्यौँ। अहिले तपाईँ झगडा गरिरहनु भएको छ एउटा चाहिँ भिरकुटीको बारेमा, भिरकुटीसँग जोडिएको परिवार हेर्नु न, तपाईँ एकजनाको जागिर गयो भने 25 जना रुन्छन्, किन भन्दा तपाईँको मामा रुन्छन्, आमा रुन्छन्, बा रुन्छन्, दिदीबहिनी रुन्छन्, सबैलाई समस्या हुन्छ नि त। त्यत्रो परिवार कति कति लाखलाई बेरोजगार बनाएको थियो त्यो निजीकरणले, त्यो सही थियो कि गलत थियो भनेर त्यसमा डिबेट गरौँ न। त्यो नीति गलत थियो भने त्यसलाई अब राष्ट्रियकरण गरेर फेरि चलाउनु पर्छ, नयाँ अत्याधुनिक मेसिन ल्याएर त्यतातिर छलफल गरौँ न। छौँ जुन ठाउँमा हाम्रो छलफलको आवश्यकता नै छैन। त्यो यो छलफलले वास्तवमै तपाईँ हाम्रो विकासको समृद्धिको जुन गफ दिइन्छ अहिले, जुन शब्द बेचिया छ, त्यो शब्दको तपाईँ हामी जस्तो इमान्दार मान्छेले व्याख्या गरौँ, यी तपाईँको बैमानहरूबाट व्याख्या नलिउँ क्या साथी हो, म यही भन्न चाहन्छु। अर्को कुरा के छ भन्दा कङ्ग्रेस साँच्चै ठिक थियो भने त आज अहिले भर्खरै मैले एउटा इन्टरभ्यू हेरेँ सुनिल शर्माको, एउटा आफ्नै भित्र पार्टीभित्रकोलाई कत्रो कारवाही गरिरहेको छ, अहिले भर्खरै आइरहेको छ, बारम्बार किन नाम लिनु पर्यो? रविको कुरा अलग होला, त्यो अदालतको मुद्दाको विषयमा म बोल्न चाहन्न, कोही धनराजको मुद्दाको विषयमा बोल्न चाहन्न। त्यो नेपालको कानुन पर्याप्त छैन भने भ्रष्टाचारको कुरा गर्नु, भ्रष्टाचार निवारण ऐन 2059 छ त, कारवाही गरे हुन्छ नि त त्यो दफा पल्टाएर। तपाईँको भ्रष्टाचार रोक्ने भए सार्वजनिक खरिद ऐन हेरेर काम गर्नुहोस् न। तपाईँलाई कानुन बनाउन रोकेको छ कुनै पार्टीलाई? सरकारमा जान रोकेको छ जनताले? रोकेको छैन नि। सार्वजनिक खरिद ऐन छ, भ्रष्टाचार निवारण ऐन छ, तपाईँको स्थानीय प्रशासन ऐन छ शान्ति सुरक्षाको लागि। के चाहियो अब नेपाली जनताले काङ्ग्रेसलाई, माओवादीलाई, एमालेलाई? अब राष्ट्रपाल पनि केही गन्ध त सरकारको पाइसक्यो, के चाहिएको तपाईँहरूलाई? यो कुरा भनिदिन्छ, तपाईँलाई चाहियो कि अब फेरि जनमत चाहिएको हो कि जनताको घृणा चाहिएको? यही कुराको जवाफ दिनु होला। दिन मिल्ने भए, दिन नमिल्ने भए धन्यवाद, मेरो विचार राखेँ। सबैलाई सुनिदिनु भयो, कसैले क्रस गर्नु भएन, त्यसको
मलाई नि दिनुहोस् न।
अखिलजी, तपाईँ के म्युट भन्नु हुनुभयो त? बोल्ने टाइम छैन कि?
मेरो हो।
अखिलजी, तपाईँलाई क्वेसन आएको छ राजाजीको होइन कि सकिएन अब तपाईँले दिनलाई जवाफ छैन तपाईँसँग, भन्नुहोस् त। अखिलजी माइक खोल्नुहोस् त। अखिलजी व्यस्त हुनुभयो जस्तो छ।
के घाँटीमा हड्डी अड्के जस्तो हुन्छ।
ल हामी 600 जनाले कोहीले पनि आइडी फलो गर्नु भएको रहेछ साथीहरू। सर्वप्रथम त यो आइडीलाई सबैजनाले फलो गरिदिनुहोस् त प्लिज, सबैजनाले यो आइडीलाई फलो गरिदिनुहोस्। यो नयाँ आइडी हो, फेरि भोलि तपाईँले खोज्नुभयो भने लाइभ भेटाउनुहुन्न। सबैले फलो गर्नुहोस्, डबल ट्याप गर्नुहोस्, लाइभ सेयर गरिदिनुहोस्।
होइन, म अघि एकछिन बाहिर गएको थिएँ, मैले उहाँको कुराहरू सुनेँ है।
ए तपाईँले प्रश्न, तपाईँले उहाँले भन्नुभएको कुरा बुझ्नुभयो?
सुने उहाँको अघि 2-3 मिनट अगाडि म एकछिन बाहिर गएको थिएँ। उहाँको प्रश्न चाहिँ सुरुमा सुनियो, उहाँको कुराहरू धेरै हदसम्म उहाँले सैद्धान्तिक कुराहरू उठाउनु भयो होइन। यो लोकतन्त्रको ब्युटी हो होइन, लोकतन्त्रमा कुरा उठाउन चाहिन्छ, प्रश्न उठाउन पाइन्छ र हामी जे हिजो प्र्याक्टिस गर्यो त्यसलाई सुधारेर अगाडि बढ्नुपर्छ कि। कुनै पनि पार्टी पर्फेक्ट चाहिँ छैन है, कुनै पनि पार्टी पर्फेक्ट हुँदैन, पार्टीको सिद्धान्त चाहिँ फेरि पर्फेक्ट हुन्छन् कि। कतिपय कमी कमजोरीहरू हरेक पार्टीसँग भयो होलान्, काङ्ग्रेससँग पनि कतिपय कमी कमजोरी भयो होलान्, तर अहिले पनि म फेरि त्यही स्ट्यान्डमा छु। काङ्ग्रेसले लोकतन्त्रको लागि, देशको लागि, विकासको लागि सबभन्दा बढी योगदान गर्ने कुनै पार्टी छ भने नेपाल देशमा चाहिँ हाम्रो नेपाली काङ्ग्रेस नै हो कि। त्यो चाहिँ हामीले इतिहासले हेर्दा पनि भयो कि। अरू म यो के भन्न चाहन्छु कि उहाँले जुन पनि कुरा उठाउनु भयो
योगदान होइन सर, बढी समयसम्म नेतृत्व भन्नुहोस्, बढी योगदान त नेपाली जनताको हुन्छ है।
होइन, एकैछिन मैले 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 बोल्नु पाउनु पर्यो।
त्यो फेरि करेक्सन गरेँ मैले तपाईँलाई, बढी योगदान काङ्ग्रेसको होइन, बढी नेतृत्व।
तपाईँको कुरा मैले सुने है, हजुरलाई तपाईँको कुरा मैले 10 मिनट जति एकदम ध्यान दिएर सुने, मैले तपाईँलाई एकचोटि पनि डिस्टर्ब गरिनँ होइन। मेरो कुरा पनि एकचोटि धैर्य गरेर सुनिदिनुहोस् होइन, आफ्नो पालोमा चाहिँ बोल्नु होला है। हेलो हेलो, क्या हो, के भयो?
सुनिरहेको छ।
त्यही भएर मेरो विचारमा के कि अब तपाईँले धेरै कुरा निजीकरणको कुरा पनि अघि उठाउनु भयो, त्यति बेला देशको माग नै निजीकरण हो कि। तपाईँले एउटा सामान्य सिद्धान्त पनि भन्छु कि नेपाल कुनै पनि देशको सरकार होस् होइन, स्वास्थ्य, शिक्षा र आधारभूत विषयमा बढी फोकस गर्छन् कि इन्डस्ट्रियलाइजेसनको कुराहरू, व्यापारिकरणको कुराहरू होइन, यो कुराहरू निजी सेक्टरलाई दिँदा अझ बेटर गर्न सक्छन् भनेर त्यो भ्यूले, त्यो एउटा भनौँ न त्यो चाहिँ उद्देश्यले नेपालमा निजीकरण स्थापना, निजीकरणलाई इन्ट्रोड्युस गरिया हो होइन, प्राइभेटाइजेसन त्यति बेला इन्ट्रोड्युस गरिया हो, 46 साल पछिको कुरा हो होइन। र त्यही नीति लिएको कारणले आज हेर्नुहोस् नेपालमा कति धेरै उद्योग धन्दाहरू खुलेका छन्। हो, यो कुरामा मान्छु अहिलेसम्म नेपालमा जुन विकास हुनुपर्ने थियो त्यो विकास भएको छैन, जुन इन्डस्ट्रियलाइजेसनको पेस हुनुपर्थ्यो त्यो पेस पनि भएको छैन। तर नेपाली काङ्ग्रेसले जुन 2046 सालपछि नीति ल्याएको थियो प्राइभेटाइजेसनको, त्यो नीतिले गर्दाखेरि अहिले नेपालमा जे जति कल कारखानाहरू छन् त्यो नेपाली काङ्ग्रेसकै एउटा भनौँ न एउटा पोलिसी लेभलको एउटा then भन्दा पनि हुन्छ कि त्यसमा नेपाली काङ्ग्रेसको ठुलो योगदान छ। त्यही भएर प्राइभेटाइजेसनले गर्दाखेरि हामी यो विश्वको सिद्धान्त नै हो कि तपाईँको इन्डस्ट्रियलाइजेसन भनेको जहिले पनि प्राइभेट सेक्टरलाई दिने भनेपछि त्यो अनुसार चाहिँ 46 सालपछि गरियो। र त्यो 46 सालको तपाईँलाई एउटा अझ डाटा दिन्छु है, म फेरि डाटामा तथ्यमा बसेर कुरा गर्ने मान्छे हो कि त्यो प्राइभेटाइजेसनको कुरा आइसकेपछि 46 सालपछि चाहिँ नेपालमा कति धेरै ब्याङ्क तथा वित्तीय संस्थाहरू खुल्यो, त्यहाँ 50,000 60,000 एक एक लाख मान्छेहरू अहिले रोजगारी पाएका छन् कि। 46 साल अगाडि नेपालमा प्राइभेटाइजेसन आउनुभन्दा अगाडि नेपालमा सरकारी ब्याङ्कहरू मात्र 3वटा थिए, प्राइभेट ब्याङ्क कुनै पनि थिएन, फाइनेन्सियल लिट्रेसी थिएन, फाइनेन्सियल एक्सेस पनि थिएन। तर 46 सालपछि त्यो प्राइभेटाइजेसन निजीकरणको एउटा अवधारणा लिइसकेपछि नेपालमा वित्तीय क्षेत्रहरू कति डेभलपमेन्ट भयो, त्यसमा कति धेरै रोजगारी पाए मान्छेहरूले, त्यो भनेको एउटा फाइनेन्सियल लिट्रेसी पनि बढ्यो, फाइनेन्सियल एक्सेस पनि बढ्यो। त्यो भनेको प्राइभेटाइजेसन निजीकरणको एउटा then हो कि। र निजीकरणलाई हामीले त्यस्तो नेगेटिभ रूपमा हामी नेपाली जनतामा अथवा धेरै हाम्रो पढालेखाका मान्छे पनि युवाहरूमा के एउटा कन्सेप्ट छ, प्राइभेटाइजेसन निजीकरण भनेको एकदम नराम्रो कुरा हो। त्यो नराम्रो कुरो होइन कि एकदम राम्रो कुरा हो कि त्यसलाई राम्ररी मोनिटर गर्न सकियो भने, त्यसलाई राम्ररी रेगुलेटरले रेगुलेट गर्न सक्यो भने privatization is very good thing for development of the nation के। त्यो कुरा हामीले बुझ्न जरुरी छ है राजाजी। अनि अर्को कुरा विकास भनेको नेपालको अब क्रमिक रूपमा हामीले डाटा पनि हेऱ्यौँ भने हुँदैछ, जुन नेपालको विकास पहिला हुनुपर्ने थियो त्यो विकास पक्कै पनि भएको छैन। तर अब 84मा चाहिँ हामीले सबै मिलेर नेपाली जनताहरू मिलेर कुनै एकल पार्टीलाई, कुनै एकल पार्टीमा पनि नेपाली कङ्ग्रेसलाई बहुमत दिएर त्यहाँ जिताउनुपर्छ र अबको नेतृत्व भनेको युवा नेतृत्व हुनुपर्छ कि। काङ्ग्रेसमा पनि अब अर्को 83 मङ्सिरसम्म पार्टीमा अधिवेशन हुने भन्ने कुरा छ होइन, त्यसपछि नयाँ नेतृत्व आउँछ होइन। नयाँ नेतृत्व हामी पनि अब युवाहरू आउनुपर्छ भनेर त्यही पक्षमा लागिरहेका छौँ होइन। युवा नेतृत्व आउनुपर्छ, 83 सालको मङ्सिरको महाधिवेशनपछि युवा नेतृत्व आउँछ, 84 सालमा फेरि हाम्रो इलेक्सन छ होइन। र let's hope चाहिँ नेपाली काङ्ग्रेसमा अब 83 मङ्सिरपछि एउटा युवा नेतृत्व आउँछ र अबको 84 सालमा हामीले एउटा नयाँ फेस, एउटा काङ्ग्रेसबाट नै अब धेरै युवा नेताहरू हुनुहुन्छ, गगन थापादेखि लिएर विश्वप्रकाश शर्मा, प्रदीप पौडेल लगायतका धेरै युवा नेताहरू हुनुहुन्छ। उहाँहरूलाई एज अ पिएमको रूपमा हेर्न पायो भने नेपालले अबको 5 वर्षमा एउटा विकासमा ठुलै फड्को मार्छ जस्तो मलाई लाग्छ है।
त्यस्तो हुँदाखेरि चाहिँ के हुन्छ भन्दा उहाँहरूलाई हामीले सेकेन्ड फेजमा पनि राख्न सक्छौँ, ठिकै छ। अब कस्तो हुन्छ भन्दा हामीले होइन नर्मल्ली अहिले हामीले
के भयो अब कसले बोलिरहनु भएको छ? कति हाँस्नु मात्रै भनेको छ, हाँसेको इमोजी मात्रै आइरहेको छ तल। खास
यस्तो भयो अझै त
भन्ने कुरा हो
के हाँसु उठ्यो यो?
यस्तो भयो, उहाँले निजीकरण र औद्योगिकरणलाई एकै ठाउँमा हाल्नुभयो।
भनिसक्यो।
निजीकरण भनेको राज्यको आफ्नो मातहतमा रहेको उद्योगलाई निजीकरण गरे हो सर। नयाँ उद्योग खोल्ने भने त औद्योगिकरणको परिभाषाबाट खोले हो सर। यो चाहिँ क्लियर हुनु होला। निजीकरण मात्र तपाईँको त्यो सरकारी उद्योगहरूलाई
होइन त्यो प्राइभेटाइजेसन निजीकरण गरेर पछि 46 सालपछि नै द्वितीय नीति आएको हो नि
होइन।
ए सर, त्यो खुल्ला बजार अर्थनीति हो क्या सर, अर्थ मन्त्रालयको ल के अरे नेपालको आर्थिक लक्ष्यमा गएर हेर्ने त्यो खुल्ला बजार अर्थनीति अनुसार हो।
होइन, त्यो 46 सालपछि आएको हो। ओपन मार्केट पोलिसी नै हो, तपाईँले भनेको कुरा सही हो, ओपन मार्केट पोलिसी हो। त्यो नीति काङ्ग्रेसले इन्ट्रोड्युस गरे हो, नेपाली काङ्ग्रेसले इन्ट्रोड्युस गरे हो है।
काङ्ग्रेसले गलत इन्ट्रोड्युस गर्यो क्या सर, निजीकरण गर्नु हुन्थेन त्यति बेला।
र त्यो कसरी गलत इन्ट्रोड्युस गर्यो? तपाईँले मैले डाटा नै दिइसकेँ, कसरी गलत भन्नुभयो तपाईँ राजाजी?
डाटा तपाईँले बेरोजगार भयो, तपाईँ ए नेपाली जनताले सुन्नुहोस्, सुन्नु न, प्राइभेट सेक्टर निजीकरणले गरे होइन नि सर।
तपाईँले मैले डाटा नै दिइसकेँ, 46 सालपछि नेपालमा प्राइभेट सेक्टरको कति धेरै डेभलपमेन्ट भएको छ कि तपाईँले त्यो कुरा हेर्नु भएको छ? प्राइभेट सेक्टरको डेभलपमेन्ट कति भएको छ?
निजीकरण भने के हो? कुनै पनि तपाईँको सरकारी स्वामित्वमा रहेको, सुन्नु न सर, म तपाईँलाई प्रश्न पारिदिन्छु,
46, सुन्नुहोस् न, 46 साल अगाडि निजीकरण थियो नेपालमा। सुन्नुहोस्, मेरो एउटा प्रश्नको, मेरो मात्र एउटा प्रश्नको उत्तर दिनुहोस् है। 46 साल अगाडि नेपालमा त्यस्तो केही प्राइभेटाइजेसन भन्ने त्यो कन्सेप्ट थियो? प्राइभेट संस्थाहरू थियो 46 सालभन्दा पहिला? थियो? पक्कै पनि थिएन। थियो? थिएन। तपाईँलाई पनि थाहा छ यो कुरा है।
सुन्नु न, सुन्नु। पहिला म तपाईँलाई यसको जवाफ दिन्छु कि सर, जवाफ दिन्छु।
46 सालपछि
तपाईँ हामीसँग मोबाइल पनि थिएन कि सर, फेरि त्यो कुरा फेरि मैले गलत टिप्पणी गर्छु नि त, तपाईँले त्यस्तो कुरा गर्नुभयो भने त म तपाईँलाई तथ्यमा भनिदिन्छु।
त्यो क्रमिक रूपमा विकास हो।
निजीकरण भनेको राज्यको स्वामित्वमा रहेको औद्योगिक प्रतिष्ठानहरू जे जति थिए त्यसलाई निजीकरणको परिभाषाबाट हेरिन्छ भने नयाँ कम्पनीहरू आउने भनेको खुल्ला बजार अर्थनीति अन्तर्गत औद्योगिकरणको कारणबाट आउने हो सर।
एक्ज्याक्टली, ओपन मार्केट पोलिसी नै 46 सालपछि लिएको हो नि।
यो कुरा बुझ्नु न तपाईँले। अनि निजीकरण गलत होइन त तपाईँको हिसाबमा?
ओपन मार्केट पोलिसी नै 46 सालपछि लिएको हो कि? कुन आधारमा गलत भयो?
गलत हो नि त त्यो।
नेपालमा यस्तो धेरै शिक्षा, रोजगारी, हजारौँ मान्छेले रोजगारी पाएछ।
ए रोजगार तपाईँले एउटा रोजगारी एउटा भिरकुटी जत्रो निकाल्यो ल, मलाई एउटा कुरा भन्नु, भिरकुटी जति ल सर, मलाई अरू केही चाहिएन ल।
त्यो 46 सालको ओपन मार्केट पोलिसीले गर्दाखेरि, प्राइभेटाइजेसनले गर्दाखेरि लाखौँ मान्छेले, होइन, कुनै ठाउँबाट 100 200 जना मान्छेले बेरोजगार भएपछि त्यहाँ लाखौँ मान्छेले, सुन्नुहोस् न, ओपन मार्केट पोलिसी प्राइभेटाइजेसनले गर्दाखेरि लाखौँ मान्छेले रोजगारी पाएछन्।
मैले मेरो घर अगाडिको मैले एउटा सोधेँ तपाईँलाई, भिरकुटी बराबरको पेपर नेपाल पेपर कम्पनी नेपालमा छ भने यति होइन होइन, मलाई अरू केही चाहिएन सर, मैले मानेँ।
त्यो भनेको डाटाले हो, नेपालको नेसनल प्लानिङ कमिसनको डाटा हो कि राष्ट्रिय योजना आयोगको डाटा हेर्नुहोस् है।
एब्सोल्युटली कङ्ग्रेस राइट, म तपाईँलाई मानेँ ल, एब्सोल्युट कङ्ग्रेस राइट है।
म डाटामा आएर कुरा गर्ने हो।
सुन्नुहोस्, म तपाईँलाई तथ्यमा भनिदिन्छु, भिरकुटी जत्रै नेपालमा कुन चाहिँ पेपर कम्पनी बनायो त नि प्राइभेटाइजेसन गरेपछि, त्यो मलाई बताउनुहोस्। नम्बर एक, हिमाल सिमेन्ट कारखाना र तपाईँको विराटनगर जुट मिल जत्रो कुन चाहिँ जुट मिल खुल्यो त नि नेपालमा प्राइभेटाइजेसन गरेर?
होइन, एउटा सिमेन्ट फ्याक्ट्री बन्द भए पनि नेपालमा दर्जनौँ सिमेन्ट फ्याक्ट्री खुलेका छन्। आज हामी नेपाल यति सक्षम भएको छ कि भारतसम्म हामी सिमेन्ट एक्सपोर्ट इम्पोर्ट गरिरहेछौँ है।
मैले के सोधेँ तपाईँलाई मैले के सोधेँ, मैले तपाईँलाई के सोधेँ? पेपर कागज बनाउने उद्योग नेपालमा भिरकुटी जत्रो कहाँ खुल्यो सर? मलाई यसको जवाफ दिनु, पुरै तथ्य आउँछ त्यसैमा।
होइन, कुनै एउटा पार्टिकुलर फ्याक्ट्री बन्द भएपछि त्यस्ता 10वटा फ्याक्ट्री खोले नि, अरू सेक्टरमा खोले नि, त्यो पनि हेर्नु पऱ्यो नि।
कहाँ खुल्यो सर मलाई भन्नुहोस् त सर, कहाँ खुल्या छ पेपर कम्पनी कहाँ छ?
मैले तपाईँलाई बारम्बार फाइनेन्सियल सेक्टरको इक्जाम्पल दिँदैछु। फाइनेन्सियल सेक्टरको 46 सालपछि कति धेरै लघुवित्तहरू आए, विकास ब्याङ्क आए, फाइनेन्स कम्पनी आए, सहकारी खोले, सबैमा रोजगारी पाए नि मान्छेले।
ए सर मैले के सोधेँ तपाईँलाई? बाँसबारी छाला जुत्ता जस्तै, बाँसबारी छाला जुत्ता जस्तै छालाको जुत्ता खोल्ने कम्पनी बताइदिनुहोस् मलाई, त्यत्रो क्षमताको।
त्यहाँ त तपाईँले एउटै कुरा, एउटा कुनै विशेष फ्याक्ट्री,
बुटोल धागो कारखाना जत्रै धागो कारखाना मलाई बताइदिनुहोस् सर।
एउटा छाला जुत्ता बन्द भए पनि त्यहाँ नेपालमा सयौँ सयौँ जुत्ताका फ्याक्ट्री खुले, फेरि सयौँ जुत्ताका फ्याक्ट्री खुले, सयौँ जुत्ताका फ्याक्ट्री खुले नेपालमा, सयौँ जुत्ताका फ्याक्ट्री, बाँसबारी जुत्ताको फ्याक्ट्री बन्द भए पनि त्यसपछि नेपालमा धेरै खुलेका छन्।
वीरगञ्ज कृषि औजार कारखाना जत्रै कारखाना कहाँ खुल्यो त्यो बताइदिनु न, सकिहाल्यो त। अनि त्यसले कहाँको कच्चा पदार्थ प्रयोग गर्छ सर? कहाँको कच्चा पदार्थ प्रयोग गर्छ? कहाँको कच्चा पदार्थ प्रयोग गर्छ
अनि त्यो त इन्डस्ट्रीको कुरा हो, त्यो भारतबाट आयात गर्ला, त्यो आफ्नो ठाउँमा हो।
त्यसले? कहाँको कच्चा पदार्थ? तथ्य हो यो। अनि बुटोलको धागो कारखानाको लागि नेपालमा कपास विकास केन्द्र भनेर सरकारले स्थापना गरेको छ राजाको पालामा, त्यसलाई मासियो नि त।
अनि कुनै पनि पक्षका एडभान्टेज र डिसएडभान्टेज दुवै हुन्छन्।
त्यो एडभान्टेज भने के हो र? एडभान्टेज भने ग्रोथ एडभान्टेज होला नि त।
एउटा दुईटा, सुन्नुहोस् न, एउटा दुईटा संस्था, एउटा दुईटा फ्याक्ट्री बन्द भयो होला नि, त्यसमा म धेरै भन्न चाहन्न।
ए सर तपाईँले लाउने मैले कपडा भने सर यार, मैले धेरै पनि तपाईँ हामी नेपालीको त्यो अङ्ग छोप्ने कपडाको कुरा गरेँ मैले।
तर मैले तपाईँलाई जुन कुरा 46 साल अगाडि तपाईँले नेपालमा कुनै प्राइभेट ब्याङ्कहरू स्थापना भएको देख्नु भएको थियो? 46 सालभन्दा पहिला सहकारी थियो नेपालमा? थियो? 46 सालभन्दा अगाडि नेपाली काङ्ग्रेसले त्यो नीति ल्याएको हो।
प्राइभेट ब्याङ्कले कतिजनालाई रोजगार दियो र कतिजना बेरोजगार भए त नि नेपालमा त्यो भन्नु।
पचासौँ हजार, पचासौँ हजार मान्छेलाई दिएको छ। म तपाईँलाई डाटा दिन्छु, डाटा बरु म इनबक्समा गरिदिन्छु हजुरलाई।
त्यसो भए यसो गरौँ न सर, यसो गरौँ न, अखिलजी, राजाजी, अजयजीको नाममा ब्याङ्क खोलाउँ सर, देशैभरि ब्याङ्क खोलाउँ होइन, नाममा आफ्नो आफ्नो नाममा।
म तपाईँलाई इनबक्समा डाटा दिन्छु, बरु डाटा दिउँ हजुरलाई। होइन होइन, त्यो
डेभलपमेन्ट त्यो हो त, डेभलपमेन्ट त्यो हो सर।
ब्याङ्क, ब्याङ्क खोलेपछि हजारौँ मान्छेले त्यहाँबाट रोजगारी पाए प्रत्यक्ष रूपमा।
कति निर्यात गर्छ, कति आयात गर्छ अहिले,
अर्को कुरो, त्यहाँबाट साना साना एसएमईहरूले कर्जा पाएर हजारौँ मान्छे, लाखौँ मान्छेले व्यवसाय सुरु गरे, व्यवसाय सुरु गरे।
कसरी कति कति हजारले पाउँछ सर हाम्रो नेपालको?
त्यो भनेको नेपालको अर्थतन्त्रको लागि ठुलो एउटा योगदान भयो।
कस्तो व्यवसाय सुरु गरे सर? म तपाईँलाई भनिदिन्छु ल, तपाईँलाई भन्छु ल, ठिक छ गरेका छन्, मैले भन्छु।
तपाईँलाई यो डाटामा फेरि भन्छु,
तपाईँको कसैले बनाएको सामान सुन्नुहोस्, म भनिदिन्छु कि कसैले बनाएको सामान आयात गरेर त्यसलाई बेच्छन् बजारमा, आफ्नै कच्चा पदार्थबाट आफ्नै उद्योगमा आफ्नै बजारमा बेचेको सामान मलाई एउटा भनिदिनुहोस् न त ल, हिमाल सिमेन्ट जत्रो भनिदिनुहोस् सरकार। अहिले त सिमेन्ट निजी क्षेत्रले गरेर ठिक छ, ल ल ल ल भन्नुहोस् ल।
अनि एउटा सिमेन्ट फ्याक्ट्री बन्द भए पनि तपाईँलाई यो थाहा होला, दर्जनौँ निजी सिमेन्टका फ्याक्ट्रीहरू खुल्ला छन्।
बाँसबारी छाला जुत्ता जस्तै बाँसबारी छाला जुत्ताले नेपालको छालालाई खपत गर्थ्यो सर, अहिले इन्डिया जान्छ छाला, छाला इन्डिया जान्छ सर है।
दर्जनौँ सिमेन्टको कुरा गर्नुहुन्छ भने दर्जनौँ सिमेन्टका फ्याक्ट्री खुलेका छन्, दर्जनौँ सिमेन्टका फ्याक्ट्री खुलेका छन्। प्राइभेट सेक्टरले एकदम राम्रो गरेको छ सिमेन्टको इन्डस्ट्रीमा, होइन?
सुन्नु न सर, त्यो ए सर, त्यो ए सर
इन्डियामासम्म पनि एक्सपोर्ट गरिरहेछौँ हामी आजको दिनमा। त्यो कुरा तथ्य पनि थाहा होला।
कसले कसले कुन चाहिँ एक्सपोर्ट हुन्छ सर मलाई भनिदिनु त, कुन चाहिँ एक्सपोर्ट हुन्छ, कुन चाहिँ हुन्छ सुपारी?
अनि इन्डिया पनि हामी अहिले एक्सपोर्ट गरिरहेछौँ सिमेन्ट। तपाईँ डाटा हेर्नुहोस्, सिमेन्ट अहिले तपाईँको, म तपाईँलाई डाटा नै इनबक्स गरिदिउँला, म तपाईँलाई डाटा नै इनबक्स गरिदिउँला, राष्ट्रिय योजना आयोगको डाटा नै इनबक्स गरिदिउँला है त।
के कति गर्नुहुन्छ सर, कति गर्नुहुन्छ, कति टन गर्नु?
तपाईँलाई विस्तृत रूपमै म तपाईँलाई इनबक्स गरिदिन्छु।
त्यो राष्ट्रिय योजना आयोग भनेको, राष्ट्रिय योजना आयोग भनेको कस्तो हो भन्दा होइन, अन्तर्राष्ट्रिय योजना आयोग होइन, त्यो अन्तर्राष्ट्रिय योजना आयोग हो सर, त्यो राष्ट्रिय योजना आयोग होइन।
अब तपाईँ राष्ट्रिय योजना आयोगले दिएको डाटा पनि पत्याउनु हुँदैन भने मैले के भन्नु त्यसमा? I have no any.
त्यो राष्ट्रिय योजना आयोग भनेको कार्यकर्ता भर्ती गर्ने केन्द्र हो, त्यो सेन्ट्रल पोइन्ट।
त्यो तपाईँको मिसकन्सेप्सन हो, त्यो तपाईँको मिसकन्सेप्सन हो के, मिसकन्सेप्सन हो। नेपालको प्लानिङ कमिसनलाई तपाईँले औँला उठाउनुहुन्न।
तपाईँहरूसँग एउटा कुरा मलाई के अचम्म लाग्छ भने नि, एउटा कुरा के अचम्म लाग्छ भने नि,
प्लानिङ कमिसनले दिएको डाटालाई तपाईँले औँला उठाउन सक्नुहुन्न क्या, औँला उठाउन सक्नुहुन्न तपाईँले।
रेड लेभल होइन, काठमाडौँको कुनै एउटा बारमा रेड लेभल देखियो भने नेपालको स्ट्यान्डर्ड देखिन्छ क्या सर, ओहो रेड लेभल रहेछ नेपालमा भनेर। तर रेड लेभल चाहिँ कति रुपियाँ माइनसमा आयात भएको त्यो देख्नुहुन्न क्या,
तथ्याङ्कले त नेपालमा अहिले विकासको क्रम बढिरहेछ, जुन हिसाबमा विकास हुनुपर्ने त्यो विकास पक्कै पनि भएको छैन, त्यो डाटाले देखाइरहेको छ।
केही बढेको छैन सर। तपाईँले जिडिपी हेर्नुहुन्छ भने हेर्नु न, जिडिपी 6%को जिडिपी प्राप्त गर्यो सरकारले, 6%को जिडिपी आयो यो वर्ष।
जिडिपी बढेको छ भने तपाईँ जिडिपीको कुरा गर्नुहुन्छ? 46 सालको र अहिलेको जिडिपी कति फरक छ तपाईँले हेर्नु भएको छ? 46 सालमा के थियो हाम्रो अर्थतन्त्र, अहिले कति ठुलो अर्थतन्त्र भएको छ त्यो हेर्नु भएको छ?
अनि बेरोजगारी कति छन्?
मूल्याङ्कन गर्नुभएको छ?
बेरोजगारी कति छन्? देश छोड्ने कति छन्?
मूल्याङ्कन गर्नुभएको छ? होइन, देश छोड्ने त एउटा देश छोड्ने यसो के, देश छोड्ने दुई प्रकारका कुरा हुन्छ।
देश छोड्ने कति छन्?
कसैले आफ्नो के अरे आफ्नो रहरले र सुन्दैछु, सुन्नु न, कुनै मान्छेले रहरले छोडेर आउँछन्, कोही मान्छे साँच्चीकै विदेशी रहेछन्, कोही
कस्तो कस्तो प्रकारको दुईटा कुरा हुन्छ सर। अनि भक्कु चप्पल लगाएर, पायल चप्पल लगाएर देश छोड्ने रहर हुन्छ कसैलाई?
ए
मान्छे साँच्चीकै रहरले विदेशी रहेछन्, कोही मान्छेले आफ्नो घर परिवारको अब आर्थिक अवस्थाले विदेशिने कारण छ।
सोधिदिनु न, त्यो विदेश हुने 10 लाख होला होइन? भक्कु चप्पल लगाएर सिमेन्ट के सर म भन्छु, सिमेन्टको बोरा सिलाएर त्यसमा चाहिँ यसो लुगा हालेर
जिडिपीकै कुरा उठाउनु भयो भने म आफै एउटा इकोनोमिक्सको स्टुडेन्ट है, म तपाईँलाई भन्छु, म आफै एउटा इकोनोमिक्सको स्टुडेन्ट, फाइनेन्सको स्टुडेन्ट, जिडिपीकै कुराहरूमा 46 साल र अहिले 82 सालको जिडिपीमा जमिन आसमानको फरक छ क्या।
सर जिडिपीले खान पुग्दैन क्या सर, जिडिपीले खान पुगेन, अहिलेको जिडिपीले पुगेन, 12% हुनपर्छ, 12%।
पर क्यापिटा इन्कम सुन्नुहोस् न, per capita income हरेक नेपालीको पर क्यापिटा इन्कम कति धेरै बढाएछ, पर क्यापिटा इन्कम कति धेरै बढाएछ, तपाईँले डाटा हेर्नु भएको छ?
तपाईँको सर मैले पनि डाटा अध्ययन गरेर बोल्छु, म तपाईँलाई भनिदिन्छु ल, 12% हुनुपर्थ्यो अहिले, 12%, 12% हुन पर्थ्यो सर, 4.5% किन सङ्कुचित भयो
मैले भनेको कुरा तपाईँलाई झुटो लाग्ला। राष्ट्रिय योजना आयोगले, राष्ट्र ब्याङ्कले जारी गरेको डाटालाई झुटो नभनिदिनुहोस् न कम्तीमा। त्यो डाटाले त नेपालीको लिभिङ स्ट्यान्डर्ड एकदम बिस्तारै हाई हुँदैछ, बिस्तारै हाई हुँदैछ।
सर? 4.5%को जिडिपीले नेपालको चाहिँ तपाईँको विदेशी ऋण घटाउन सक्छ? तपाईँ इकोनोमिक्सको विद्यार्थी, 4.5%को जिडिपीले
होइन होइन, नेपालमा सङ्घीयता त्यसलाई सुधार गर्न सकिन्छ। मैले यो कुरा गरेँ, सङ्घीयताले गर्दाखेरि नेपालमा एक्सपेन्सेसहरू धेरै बाँड्छ।
कसरी सुधार्न सक्नुहुन्छ? तपाईँले लोन घटाइदिन्छ कसैले? तपाईँको नाममा घटाउँछ?
देशमा सुधारको धेरै प्रक्रियाहरू हुन्छ नि, सुधारको धेरै प्रक्रिया हुन्छ, सुधार गर्न सकिन्छ।
अब आउने वर्ष 13.5%को इन्ट्रेस्ट प्लस हुँदैछ तपाईँको लोनमा, सोध्नुहोस् गएर राष्ट्र ब्याङ्कको कर्मचारीलाई, म सिधै भनिदिन्छु तपाईँसँग।
अहिलेको सङ्घीयता एकदम अलिकति खर्चिलो भयो। नेपाली काङ्ग्रेसको धारणा पनि त्यही हो। अहिलेको काङ्ग्रेस एकदम अहिलेको सङ्घीयता अलिकति खर्चिलो भयो, यसलाई हामीले कसरी घटाउन सकिन्छ त्यो तर्फबाट पनि हामी नेपाली काङ्ग्रेस लगायतका प्रमुख दलहरूले त्यो आफ्नो पार्टीको आन्तरिक बैठकमा यो कुरा छलफल चलिरहेको हुन्छ।
अब तपाईँ
यो सङ्घीयतालाई कसरी हामीले अलिकति कम एक्सपेन्सिभ बन्न सक्छौँ, किनकि यो सङ्घीयता आएपछि अलिक एकदम नेपालमा
कुन चाहिँ राजनीतिक दलले मलाई भनिदिनु, कुन चाहिँ राजनीतिक दलले, मैले एउटै कुरा भने म तथ्यमा बोल्छु है सर, म फेरि तपाईँ अलिक चर्को बोल्ने होला, I'm sorry for that, म पहिलोचोटि चर्को बोल्ने यो अजय दाईको है।
होइन होइन, मैले तथ्यमै तपाईँलाई दिएँ। राष्ट्र ब्याङ्कको र प्लानिङ कमिसनको तथ्य तपाईँ मान्नुहुन्न, तपाईँले त्यो कार्यकर्ता भर्ती केन्द्र भन्नुभयो, कुन आधारमा कार्यकर्ता भर्ती केन्द्र भन्नुभयो तपाईँले?
म तपाईँलाई एउटा कुरा भनिदिन्छु, कुन चाहिँ काङ्ग्रेसको बैठकले, सुन्नुहोस् म एउटा कुरा भनिदिन्छु, होइन sir, जिडिपीको बारेमा तपाईँ र म छलफल गरौँला, ठिक छ।
I don't know होइन। राष्ट्र ब्याङ्क जस्तो संस्थालाई तपाईँले होइन, राष्ट्र ब्याङ्क जस्तो संस्थाले तपाईँले कार्यकर्ता भर्ती कुन आधारमा भनिदिनु भयो होइन? त्यसो त अब तपाईँको बुद्धि विवेकले भन्ला।
राष्ट्र ब्याङ्क भने होइन, राष्ट्रिय योजना आयोग, राष्ट्रिय योजना आयोग, राष्ट्रिय योजना आयोग,
राष्ट्रिय कुनै पनि कार्यकर्ता भर्ती केन्द्र होइन, त्यो भनेको एउटा संस्था हो, नेपालको विकासकोमा ठुलो योगदान छ उहाँहरूको डाटाहरू त्यस
त्यो मलाई पनि थाहा छ सर। काङ्ग्रेस भने कस्तो पार्टी मलाई पनि थाहा छ, बिपीको पार्टी हो सर, समाजवादी कल्पना गर्छ सर त्यसले, अमितसँग गएर सुत्दैन सर, अमितसँग गएर सुतेर घाँटी जोडेर सरकार बनाउँदैन, 5 सिट भए पनि सिद्धान्तभन्दा टाढा जाँदैन बिपीको सिद्धान्त।
पार्टीको कुरा अब फेरि अर्कोमा मैले त तथ्यको कुरा गर्दैछु है, तथ्यले बहस गर्ने हो, तथ्यमा बहस गर्ने हो मैले। यसो के कहिलेकाहीँ देशको तपाईँले अघि विकासको कुरा गर्नु, विकासको कुरा मैले तपाईँलाई भनिसकेँ, प्रस्ट्याइसकेँ, विकासको कुरा मैले तपाईँलाई प्रश्न पारिसकेँ होइन।
तपाईँ आज चाहिँ माले एमाले सबैसँग मिलेर सरकार बनाउने अनि तपाईँको कुरा पत्याउँछु मैले सर।
तपाईँले त्यो कुरा अन्तिम समय एटलिस्ट विकास
13.5%को नेक्स्ट इयरको तपाईँको, सुन्नुहोस् म तपाईँलाई एउटै तथ्य भनिदिन्छु, गएर राष्ट्र ब्याङ्क एकजनालाई सोध्नु होला, 13.5% ब्याज हामीले अहिले यो वर्ष, सुन्नुहोस् न एक मिनट, म एक मिनटमा भ्याएँ, 13.5% यो वर्षको ब्याज अर्को वर्षको सामामा जोडिँदा तपाईँको जिडिपी कति घट्छ हिसाब गरेर मलाई भन्नुहोस्, तथ्यमा बोलिन्छ सर हामी।
होइन, तपाईँको लागि मैले डाटा नै इनबक्स गरिदिन्छु, तपाईँ डाटा अध्ययन गर्नुहोस् न, बरु डाटा अध्ययन गर्नुहोस्। म आफै इकोनोमिक्सको स्टुडेन्ट हो होइन। नेपालको सार्वजनिक ऋण बढ्दैछ त्यो मलाई भनेकै छु त, नेपालको सार्वजनिक ऋण पब्लिक डेप्ट भन्ने एकदम बढिरहेछ।
अनि त्यो सार्वजनिक ऋण किन बढाएको, किन बढाएको, किन बढाएको काङ्ग्रेसले?
त्यसको पनि मैले अघि तपाईँलाई भनिसकेँ, सङ्घीयताले गर्दाखेरि अलिकति एक्सपेन्स बढी भयो नेपालमा, प्रदेशहरू भयो, डिफ्रेन्ट संरचनाहरू गए होइन।
अनि तपाईँ किन सङ्घीयता मानिदिएको त? फेरि काङ्ग्रेसले किन मानिदिएको त? अनि सिद्धान्तमा स्खलन भएन?
सङ्घीयतालाई सुधार गर्न सकिन्छ कि खारेज गर्न सकिँदैन? खारेज गर्न सकिँदैन, सङ्घीयतालाई सुधार गर्न सकिन्छ, सुधार गर्ने हो, खारेज गर्न मिल्दैन, खारेज गर्न मिल्दैन होइन।
तपाईँले मान्न हुन्थेन नि त, काङ्ग्रेसले मान्न हुन्थेन नि त सर, सङ्घीयता मान्न हुन्थेन, किन मानेको सङ्घीयता? गणतन्त्र मान्ने काङ्ग्रेसको सिद्धान्त कहीँ ल?
सङ्घीयताले नेपालमा धेरै विकास पनि भएको छ, धेरै राम्रा कुरा पनि पक्ष आएको छन्।
मलाई एउटा कुरा भन्नु, कहाँनिर नेपाली कङ्ग्रेसले गणतन्त्र मान्नुपर्छ भनेर लेखेको छ कहाँनिर सैद्धान्तिक रूपमा भन्नु?
कुनै पनि कुरा नयाँ एउटा व्यवस्था आइसकेपछि के हुन्छ कि नयाँ व्यवस्था आइसकेपछि त्यसलाई अलिकति सस्टेन गर्न अलिकति खर्चिलो सुरुमा हुँदो रहेछ। वास्तवमा सङ्घीयता अलिकति खर्च भएकै हो, पब्लिक डेट बढेकै हो, तर
तपाईँ अर्का माओवादी एजेन्डामा काङ्ग्रेस गएपछि तपाईँले म काङ्ग्रेस हो भन्न मिल्दैन, स्खलित काङ्ग्रेस हो भन्न पर्यो क्या सर, सैद्धान्तिक रूपमा कुरा गर्ने भने त।
देशको एजेन्डा त्यो, देशकै एजेन्डा त्यो भइसकेपछि काङ्ग्रेसले देशको एजेन्डा मान्ने भन्नै मिल्दैन, देशको एजेन्डा हो होइन।
देशको एजेन्डा थिएन सर, पार्टीको एजेन्डा थियो, त्यो पार्टीको एजेन्डा थियो।
त्यो कुनै पार्टी विषय नेपाली जनताको एजेन्डा हो नि त त्यो।
नेपाली जनताको एजेन्डा थिएन त्यो।
माओवादीले अहिले ल्याएको पनि एजेन्डा हो, एमाले पनि सहमत भएको, काङ्ग्रेस पनि आएको, सबै एउटा त्यो काङ्ग्रेसले गर्दाखेरि सङ्घीयता आएको होइन कि।
सात राजनीतिक दलले, सुन्नुहोस् म तपाईँलाई एउटा मर्मर भावना भनिदिन्छु।
तपाईँले एउटा यो कुरा जानकारी दिउँ, एकजना पार्टीले काङ्ग्रेसले गर्दाखेरि मात्र सङ्घीयता देशमा आएको होइन, यो सबै पार्टीका कोलाबोरेटिभ एफोर्टले नेपालमा सङ्घीयता आएको हो कि नेपालको सबै पार्टीका प्रमुख दलहरूको कोलाबोरेटिभ इफोर्टले यो सङ्घीयता आएको हो। र यो सङ्घीयता हो खर्चिलो भयो, यसलाई सुधार गर्न सकिन्छ, यसलाई सुधार गर्न सकिन्छ कि।
अनि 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 त्यसो हो भने ल मैले माने, ल I am agree with you, म तपाईँसित एग्री भएँ।
तपाईँलाई सुन्नु न, तपाईँलाई क्यान्सर लाग्यो भने तपाईँले हात नै काट्नुहुन्छ कि त्यसको उपचार गर्नुहुन्छ?
एउटा कुरा मलाई भनिदिनु, संविधानको प्रस्तावनामा सुन्नु न, म तपाईँलाई एउटा कुरा भन्नु, ल ठिक छ, मैले माने मैले तपाईँ माने,
तपाईँलाई क्यान्सर, एउटा कुरा सुन्नुहोस् न, एउटा कुरा सुन्नुहोस् न, तपाईँलाई क्यान्सर लाग्यो भने तपाईँको हात नै काट्नुहुन्छ कि त्यसको उपचार गर्नुहुन्छ? सङ्घीयतामा विभिन्न विकृतिहरू आए, त्यो विकृतिहरूलाई हामीले रिफर्म गरेर सुधारेर लग्नुपर्छ नि, होइन र?
ठिक छ, मैले तपाईँलाई एउटा प्रश्न राख्छु। संविधानको प्रस्तावनामा सुन्नु न, संविधानको प्रस्तावनामा समाजवाद उन्मुख भनेको अर्थ के हो? के भने हो त्यो? त्यो काङ्ग्रेसको विचार हो कि त्यो माओको विचार हो कि त्यो लेनिनको विचार हो कि त्यो कसको विचार हो? ल भन्नुहोस्, समाजवाद उन्मुख भनेको देशको अर्थव्यवस्थाका ती विशेषताहरू हेर्नु भएको छ? कस्तो अर्थव्यवस्थाको विशेषतामा तपाईँको नेपालको अर्थनीति तय भइरहेको छ त्यसलाई हेर्नु न सर। अहिले बल्ल राष्ट्र ब्याङ्कले एउटा कुरा तपाईँको पुँजीवादी अर्थव्यवस्थाको आधारको मौद्रिक नीति तर्जुमा गर्यो।
अब तपाईँले एउटा कुरा फेरि सानो जानकारी दिएँ, हिजो नै नेपाल राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी, नेपाल राष्ट्र ब्याङ्कले हिजो नै मोनिटरी पोलिसी जारी गरेको छ, एकदम राम्रो मोनिटरी पोलिसी आएछ, राम्रो होइन मोनिटरी पोलिसी पनि हेर्नुहोस्, नेपालले अहिले हिजो नै राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी जारी गर्यो, त्यो मोनिटरी पोलिसीले नेपाललाई एकदम औद्योगिक सेक्टरमा लगायतका रियल सेक्टरमा एकदम राम्रो इफोर्ट पर्नेछ।
मैले यो कुरामा धन्यवाद दिन्छु। फेरि सुन्नुहोस् अभिजी, वेट वेट वेट, सुन्नु न, वेट, म राम्रोलाई राम्रो भन्छु सर। परराष्ट्र नीति त छोडिदिनु न सर, परराष्ट्र नीतिको कुरै नगर्नुहोस्। सुन्नु न, म तपाईँलाई पहिल्यै भनिसकेँ अहिले
अबको एक वर्षमा त्यसको एनालाइसिस पनि हुनेछ।
सर, तपाईँको त्यो औद्योगिकको त कुरै नगर्नु, किन भन्दा निजीकरण र खुल्ला बजार अर्थनीतिको बारेमा तपाईँ पनि पढ्नुभयो होला, मैले पनि पढेँ, भुल्नुभयो होला, त्यो कुरा मैले माने।
होइन मैले
तर समाजवाद उन्मुख अर्थव्यवस्था यस्तो हुन्छ कि हुन्न भनेर नेपालको संविधानमा लेखेको समाजवाद उन्मुख अर्थव्यवस्था, त्यो समाजवाद उन्मुख भने अर्थव्यवस्था भने आउने सर, त्यो फेरि प्रश्न हुनु होला है।
त्यो के रिफर्म हुन सक्छ नि त। सुन्नुहोस् न राजाजी, रिफर्म गर्ने हो कि कुनै पनि नयाँ व्यवस्था आएपछि रिफर्म गर्ने हो, जसमा विभिन्न सुधारका चरण हुन्छ, सुधार गर्ने हो कि त्यो सुधार गर्ने हो कि।
तपाईँहरूले पार्टी, काङ्ग्रेसले पार्टी रिफर्म गरेन भने कोल्याप्स हुन्छ, कोल्याप्स। म भन्छु, म काङ्ग्रेसमा 22 वर्ष काम गरेको मान्छे, बुझ्नुभयो नि, 22 वर्ष।
83को मङ्सिरमा महाधिवेशनमा पार्टीमा रिफर्म हुन्छ। हाम्रो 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 धारणा पनि त्यही हो, हामी लागि पनि त्यही परिरहेको छौँ। 83को मङ्सिरमा नेपालमा नेपाली काङ्ग्रेसमा रिफर्म हुन्छ होइन, 84मा इलेक्सन छ होइन।
हुँदैन सर, हुँदैन, you're absolutely wrong.
होइन त्यो त होइन, हामीले आफ्नोबाट प्रयास गर्ने हो, प्रयास गर्ने हो, हामी सबै आफ्नो आफ्नो तर्फबाट प्रयास गर्ने हो, प्रयास गर्ने एउटा युवा भएको कारणले हरेक युवाले आफ्नो प्रयास गर्ने हो होइन, युवा नेतृत्व आओस् भनेर।
तपाईँ हुँदै हुनुहुन्न। प्रयास गर्न पाउनुभयो, त्यो तपाईँको त्यो नैसर्गिक अधिकार हो, प्रयास गर्नुहोस्। तर तपाईँ यसपटक कङ्ग्रेसले, यसपटक माओवादी र यसपटक तपाईँको एमाले तपाईँको सरकार बनाउन सक्ने क्षमता त परै जाओस्, तिनवटा मिल्दा पनि गाह्रो छ सर। किन भन्नु न, यो बिचमा म तपाईँलाई भनिदिएँ, तपाईँ अलिकति बुझ्नु हुँदो रहेछ।
त्यति त अब जनताले भोट दिएपछि त्यो।
म एक मिनट म तपाईँलाई भनिदिन्छु, राष्ट्रिय स्वतन्त्र।